हेलो 안녕하세요 여러분들이 हेर्नुहोस् है त। आज चाहिँ 17 लेसन कुराहरू मैले लिएर आइसकेको छु। यहाँ चाहिँ के छ भन्दाखेरि 17 लेसनमा हाम्रो युगाको बारेमा छ। हामीले चाहिँ पुरानो बुकमा चाहिँ युगाको बारेमा चाहिँ हामीले 55 लेसनतिर चाहिँ हामीले पढाएका थियौँ भने अहिले चाहिँ हाम्रो 17 लेसनमा चाहिँ युगाको बारेमा हल्का कुरा केही दिएको छ। यसमा चाहिँ मजाले हेरौँ है त के छ कुराहरू। यसमा चाहिँ भन्न खोजेको कुरा चाहिँ बिदाको बारेमा चाहिँ हामीले बिदामा के के गर्ने है त, अनि हामीले चाहिँ के त बिदाको कुराहरूमा चाहिँ एकदम मजाले पढ्नुपर्छ र यसमा चाहिँ मजाले पढौँ है त। हाम्रो 17 लेसनमा के छ भन्दाखेरि युगा भनेको बिदा। हाम्रो युगा भनेको बिदा भइसकेपछि यो बिदा भनेको कस्तो बिदा हो भन्ने हुन्छ है त। यो बिदा भनेको चाहिँ हाम्रो जसमा चाहिँ 2 दिनभन्दा बढी हुन्छ भने बिदा भन्छ। यसलाई चाहिँ 2 दिनभन्दा बढी हुने बिदा हो, जसमा चाहिँ यसमा चाहिँ कुनै पनि व्यक्तिले चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ कुनै पनि कुराहरू है त, व्यक्तिगत रूपमा अथवा केही चोटपटक लाग्यो अथवा व्यक्तिगत रूपमा हुने बिदा हो। यसमा चाहिँ कुनै पनि तलबहरू पाइँदैन भन्ने हुन्छ यो बिदामा। र यसमा चाहिँ ह्युइल भन्ने छ, अर्को छ ह्युइल भन्यो भने पनि बिदा भन्ने हुन्छ। यो बिदा भनेको सार्वजनिक बिदा, यो भनेको बिदा है त सार्वजनिक बिदा, सरकारले तोकेको बिदा है त, कानुन रूपमा तोकेको बिदा। यसमा चाहिँ तलब पाइन्छ, जसमा चाहिँ हाम्रो शनिबार छुमाल भन्छ नि, सप्ताहन्तमा चाहिँ हाम्रो यस बिदा पर्छ र हाम्रो चाहिँ के त सल्लाहहरूको बिदामा र सबै बिदा भनेको हाम्रो यो ह्युइल हो भने यो युगा भनेको चाहिँ कर्मचारीले चाहिँ आफूले केही प्रयोजनका लागि अथवा केही आफ्नो समस्याको कारणले चाहिँ माग्ने बिदा भन्ने हुन्छ यो युगा है त। यसरी चाहिँ मजाले बिदाको बारेमा बुझ्नु पर्यो र युगा भनेको बिदा भइहाल्यो र यनह्यु भन्यो भने पनि बिदा भन्छ है त। यो यनह्यु भन्यो भने पनि सरी र यनह्यु भन्यो भने पनि बिदा भन्ने हुन्छ। यो यनह्यु भनेको कस्तो बिदा हो भन्ने कुरा बुझ्न जरुरी छ। यो बिदा भनेको हामीले चाहिँ यो यनह्यु र यो युगा बिदामा चाहिँ यो भनेको लामो बिदा भन्ने बुझ्नु पर्यो। यो भनेको चाहिँ 2 दिनभन्दा माथिको बिदा भन्छ। यो अप्सनमा कहिले पनि आउँदैन। यो यनह्यु र युगा भन्ने एउटै अप्सनमा कहिले हाल्दैन। यदि हालेछ भने चाहिँ के भन्नु पर्यो भन्दाखेरि यसमा चाहिँ हाम्रो यो युगा भन्नेमा चाहिँ हाम्रो सप्तान्तको कुराहरू जोडिएको हुन्छ है त। सप्तान्त सम्बन्धी कुराहरू चाहिँ जोडिएको हुन्छ भने यो युगामा भने यो युमा चाहिँ जोडिएको हुँदैन है त। यसरी मजाले युगा र युइलको बारेमा चाहिँ बुझ्नु पर्यो। र अर्को हाम्रो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसको मिनिङहरूमध्ये युगा, हिउल र यनह्यु भइसकेपछि र हाम्रो सुइनुन्नाल भन्यो भने पनि, सुइनुन्नाल भन्यो भने पनि आराम गर्ने दिन भन्नुको मतलब चाहिँ बिदाको दिन भनेर भन्नु पर्यो है त। यसरी बुझ्नु होला। र हाम्रो पाल्गान्नाल भन्छ नि, रातो दिन भन्नुको मतलब पनि बिदा नै हो त है त। यसरी बुझ्नु होला। र मजाले चाहिँ हाम्रो यो भ्याकेसन बिदा भन्छ, जो फाङहाक भन्छ नि, यो फाङहाक भनेको पनि हाम्रो बिदा भन्छ कि यो भन्यो भने स्कुलको भ्याकेसन बिदा भन्छ। यसरी बुझ्नु होला बिदाको बारेमा। र त्यसै गरी चाहिँ यो भ्याकेसन बिदा यो भनेको बिदा बुझ्नु पर्यो। यसमा चाहिँ तलब पाइँदैन। यसको सट्टामा चाहिँ हामीले यो बिदाको दिनमा नगएको कुरामा चाहिँ हामीले यसलाई चाहिँ पछि पछि पूर्ति गर्नुपर्ने हुन्छ है त। कार्यस्थलमा चाहिँ हामीले यसलाई यो बिदा गएनौँ अथवा हामीले चाहिँ कुनै दुई चार दिन गएनौँ अनि पछि चाहिँ यो दुई चार दिनलाई चाहिँ मजाले कभर गर्नु सक्नुपर्छ, आफूले चाहिँ कभर गर्नुपर्ने कुरा हुन्छ यसमा यो बिदामा है त। यो बिदा भनेको व्यक्तिगत बिदा खेन भन्छ, व्यक्तिगत रूपमा चाहिँ लिइने बिदा भन्ने हुन्छ। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। यो बुसान यक भन्छ नि, बुसान यक भनेको रेल स्टेसन भनेर चाहिँ बुसान रेल स्टेसनको अगाडिमा चाहिँ यहाँ दुईजना मान्छेले कुरा गरिरहेछन्। के कुरा गरिरहेछन् भन्ने कुरा चाहिँ यहाँ हेरौँ है त हामीले। ल मजाले बुझ्न सकिन्छ, तपाईँले चाहिँ मजाले हेर्नु होला है त। ल के भन्छ यसले चाहिँ के भन्छ भन्दाखेरि युगात्ते मो हारेको हेयो भन्छ। बिदाको बेलामा के गर्ने विचार छ? बिहास्टीमा रियगो हादा उरेगो हादा भनेको बिहास्टीमा रेगो हादा अथवा रेनुन उरेनुन भन्छ नि, रेनुन उरेनुन भनेको पनि हामीले यो भनेको विचार भन्ने हुन्छ कि ने विचार हुनु भन्ने हुन्छ अथवा ने विचार गर्ने। र रेगो हादा उरेगो हादा भन्यो भने पनि ने विचार गर्ने भन्ने कुरा पनि जनाउँछ। जसमा के भन्छ युगाते मो हारेको हेयो, बिदाको बेलामा के गर्ने विचार छ त भन्ने चाहिँ प्रश्न गर्छ हाम्रो एकजनाले। र अर्को छ हाम्रो बुसानी खारेको हेयो, बुसान जाने विचार छ भन्ने हुन्छ। यो रेगो हादा कस्तो अवस्थामा परेको हुन्छ भने यसलाई चाहिँ हामीले फ्युचर टेन्समा प्रयोग गर्न मिल्दैन है त। यसलाई चाहिँ फ्युचर टेन्समा प्रयोग गर्न मिल्दैन। केलाई? रेगो हादा उरेगो हादालाई भने हामीले चाहिँ यसको सट्टामा चाहिँ हामीले के त गिउई हेस भन्ने प्रयोग गर्छौँ।
गी उइ हेस भन्ने हुन्छ त। यसलाई चाहिँ के त हामीले गी उइ हेस भनेको गी उइ हेस भन्ने हुन्छ, को लागि को निम्ति भन्ने चाहिँ प्रयोग गर्छौँ यसको सट्टामा है त। यसरी रेगो हादा भन्नेको मतलब के भन्नु पर्यो, ने विचारले मलाई चाहिँ के त बिदाको बेलामा, ते भनेको नाउनमा, ते भनेको बेला, नाउनमा ते भनेको बेलामा भन्ने हुन्छ। जसमा बिदाको बेलामा मो हारेको हेयो के गर्ने विचार छ भन्छ। यो मो भनेको डब्लुएच क्वेसन, कुनै पनि आफूलाई कुरा, कुनै पनि आफूलाई थाहा नभएको कुरा गर्ने बेलामा चाहिँ हामीले डब्लुएच क्वेसनको युज गर्नुपर्ने हुन्छ। त्यसरी नै चाहिँ त बिदाको बेलामा के गर्ने विचार छ त भन्छ, प्रश्न गर्छ। बुसान यता बुसानी खारेको हेयो, बुसानमा जाने विचार छ। यो ए लाग्यो नि, यसमा चाहिँ मोमेन भव लाग्यो, ठाउँ आए लगत्तै मोमेन भव अथवा खादा ओदा आयो भने चाहिँ एको प्रयोग गर्ने भन्ने चाहिँ हामीले पढिसकेका छौँ है त। त्यसरी नै हामी मुनबब जान्छौँ। मुनबब इमा छ, मुनबबमा छ हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् है त, मुनबब भनेको व्याकरण, मुनबब भनेको के रहेछ, व्याकरणमा छ। नाउन प्लस लते उल्ते, नाउन प्लस लते उल्ते भनेको ने बेला अथवा दाखेरी भन्छ नि, ने बेलामा, ने बेलामा अथवा दाखेरी भन्ने हुन्छ। दाखेरी भनेको हाम्रो के त लते उल्ते है त। यसको अवस्था कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने चाहिँ हामीले मजाले पछि पढ्नेछौँ। यसलाई चाहिँ लगातार कुनै पनि काम गरिन्छ भने लते उल्तेको प्रयोग गरिन्छ भन्ने चाहिँ मजाले पछाडि हेर्नेछौँ। त्यसै गरी चाहिँ अतिरिक्त कुराहरू चाहिँ पछाडि हेर्नेछौँ, अहिले चाहिँ यति नै बुझ्नुहोला। नाउन प्लस रेगो हाता अथवा उरेगो हाता, ने विचार गर्नु अथवा ने विचार हुनु भन्ने हुन्छ। यसको युज हुने अवस्था पनि मजाले पछि बुझ्नेछौँ र तपाईँले चाहिँ अहिले जति हुन्छ त्यति चाहिँ मजाले कण्ठ गर्नु होला यसको टुप्पाहरू मात्रै है त। अनि त्यसै गरी यसको चाहिँ अर्को छ हाम्रो अहुई इल। हामीले अहुई इलमा के पढ्छौँ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। जसमा अहुई इलमा के पढ्छौँ भन्दाखेरि एहेङ खल्लेन अहुई भन्छ। एहेङ भनेको भ्रमण, एहेङ भनेको भ्रमण र भ्रमणसँग सम्बन्धित शब्दावली हामीले अहुई इलमा पढ्नेछौँ भने अहुई इमा के पढ्नेछौँ, एहेङजी नाउन प्लस जी भनेको, नाउन प्लस जी भनेको क्षेत्र, स्थान है। एहेङ भनेको भ्रमण, जी भनेको क्षेत्र, पर्यटक क्षेत्र भनेको मतलब पर्यटकीय क्षेत्र, पर्यटकीय स्थल, भ्रमण स्थल भन्ने कुरा हुन्छ। अहुई इमा के पढ्छौँ, भ्रमण स्थलको बारेमा चाहिँ मजाले पढ्नेछौँ है त। मजाले अर्को हेरौँ। अर्को छ हाम्रो के छ यसमा, हाम्रो मुनुहा वा छङ्बो संस्कृति र जानकारी है। मुनुहा र छङ्बो संस्कृति र जानकारीको बारेमा के छ भन्दाखेरि हानगुगे मुनुहा युरामसन अथवा हानगुगे मुनुहा युसान भनेर भन्छ। हानगुगे मुनुहा युसान भन्नुको मतलब हानगुगे मुनुहा युसान भनेको के हो त, कोरियाको सांस्कृतिक सम्पदा। मुनुहा भनेको है त संस्कृति है त, अनि युसान भनेको सम्पदाहरू के, जसमा नेपालमाहरू चाहिँ नेपालमा छ नि त दरबार स्क्वायर भयो, चागुनारायण भयो है त, धेरै स्तूपहरू छन् हो, त्यसलाई भन्छ हाम्रो यो सांस्कृतिक सम्पदा। संस्कृतिलाई झल्काउने अथवा संस्कृतिलाई झल्काउने कुराहरूलाई चाहिँ सांस्कृतिक सम्पदा भन्छ। जसमा चाहिँ धेरै छन् नेपालमाहरू, नाचगान, भाषा है त, कुनै पनि हाम्रो धेरै भाषा धर्महरू पाइन्छन्, त्यसलाई पनि हाम्रो सांस्कृतिक सम्पदा झल्काउने एउटा के त कुरा हो भन्ने हुन्छ। जसमा चाहिँ हाम्रो गौतम बुद्धको जन्मस्थल है, हाम्रो के त लुम्बिनी भयो है त, अनि सगरमाथा भयो, हाम्रो सांस्कृतिक सम्पदालाई झल्काउने कुराहरू भयो, मुनुवा युसान सांस्कृतिक सम्पदा है त। धेरै कुराहरूमा चाहिँ हामीले मुनुहा युसान भनेर भन्छ, जसमा चाहिँ धेरै कुरा पाइन्छ नेपालमा। र त्यस्तै गरी चाहिँ कोरियामा पनि धेरै त्यस्तै सांस्कृतिक सम्पदाहरू रहेको कुराहरू छ। त्यसरी नै दिएको छ हामीले चाहिँ संस्कृतिको के त हाम्रो कोरियाको के त सांस्कृतिक सम्पदाको बारेमा मजाले पढ्नेछौँ। पछाडिको हाम्रो छङ्बुमा मेन कुरा बुझ्नुपर्ने कुरा यो छ। अनि त्यसै गरी अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् है त, अर्को छ हाम्रो हाक्सुक मोफियो भनेको त हाक्सुक भनेको भने चाहिँ सिकाइ भन्छ कि, यो हाक्सुक भन्यो भने सिकाइ, मोफियो भन्यो उद्देश्य। अब हामीले यो 17 लेसन पढ्दै गर्दा के कुरा बुझ्ने त है त, के कुरा ज्ञान लिने त, के उद्देश्य छ त, के मोक्चक भन्छ नि, मोक्चक भन्छ, के उद्देश्य भन्ने कुरा चाहिँ यहाँ बुझ्नु पर्यो। यो पाठ पढ्दै गर्दा बुझ्नुपर्ने कुरा है त, थाहा पाउनु पर्ने कुरा, सिक्ने पर्ने कुरा भन्ने कुरा चाहिँ यसमा दिएको छ। हेर्नुहोस् है त, युगा भनेको बिदा, खेवेगुल मारहाल सुइत्ता भन्छ।
बिदाको बारेमा योजना बनाउन अथवा योजनाको बारेमा कुरा गर्न सकिन्छ। बिदाको बारेमा योजना बनाउन कुरा गर्न सकिन्छ। बिदाको बारेमा योजना कसरी बनाउने है त, योजनाको बारेमा कुरा गर्न सकिन्छ। हामीले एउटा उद्देश्य भयो। त्यसै गरी चाहिँ एहेङ खेङम के त एहेङ खेङ हमे थे भनेको अथवा थेहान मुतको थेदाबुल हाल्सुइता, भ्रमणको अनुभवको बारेमा कुरा गर्न सोधेर कुरा गर्न सकिन्छ। भ्रमणको अनुभव के अनुभव गर्नुभयो त, के खानुभयो त, अनुभव के अनुभव है त कुरा गर्न सकिन्छ। खिङहम र छेहम भन्छ। छेहम भन्यो भने पनि के भन्छ अनुभव, यो छेहम भन्यो भने चाहिँ अनुभव, यो चाहिँ छोटो समयमा गर्ने अनुभव र यो छेहम भनेको चाहिँ यो खेङम भन्यो भने छोटो समय, यो खेङम भन्यो भने चाहिँ लामो समयदेखि कुनै पनि सिपहरू तालिमहरू सिकेर अनुभव गर्ने कुरालाई जनाउँछ यो छेहम। र खेङम भनेको छोटो समयमा केही समय मात्रै के त अनुभव गर्ने कुरालाई जनाउँछ भनी हामीले चाहिँ यसरी नै पढ्नेछौँ। र हाम्रो त बिदाको बारेमा योजनाको बारेमा कुरा गर्न सकिन्छ र के त हाम्रो यो के त हाम्रो भ्रमणको अनुभवको बारेमा कुरा गर्न सक्ने यसको उद्देश्य रहेछ है त। यसरी नै अगाडि बढौँ हामी मजाले। के छ भन्दाखेरि हेर्नुहोस् है त, बुझ्नुपर्ने कुरा यसमा। अनि के छ एहेङ भन्छ भ्रमणको ख्वाल्लिन अहुई सम्बन्धित शब्दावली, भ्रमणसँग सम्बन्धित शब्दावली के के छ त है त। भ्रमण सम्बन्धी शब्दावलीको बारेमा चाहिँ मजाले तल हेरौँ के छ। ल हेर्नुहोस् है त, यो मजाले मैले चाहिँ जुम गरेर मजाले तपाईँलाई चाहिँ एक एक चित्र देखाइदिन्छु र तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ मजाले है त। यसरी दुई दुईवटा चित्र चाहिँ मजाले लिएँ मैले। र के छ यहाँ ओओल भन्छ 5 महिनाको हाम्रो चाहिँ यहाँसँग थाल्ने क्यालेन्डर रहेछ, जसमा चाहिँ एहे के त एहेङ्गुल खेवे खादा, खेवे खादा, यो खिवेक भन्यो भने चाहिँ खिवे अथवा खिवेक भन्यो भने चाहिँ हाम्रो परियोजना भन्छ है त यसलाई। यो खिवेक भन्यो भने चाहिँ परियोजना भन्छ, परियोजना के जसमा हाम्रो परियोजना भन्छ। यो योजना यो त हाम्रो खिवेक भन्यो भने चाहिँ योजना, यो खिवेक भन्यो भने चाहिँ परियोजना है त। यसरी बुझ्नु होला। र यो एहेङ्गुल खेवे खादा भनेको भ्रमणको योजना बनाउनु, हामी यति हेरेर जाउँ है, यति गते जाँदा ठिक हुन्छ भनेर चाहिँ यो योजना बनाउनु के, कुनै पनि योजना बनाउनु, खेवे खादा योजना बनाउने भन्ने चित्रमा चाहिँ यसरी दिएको छ। यसरी मजाले चित्रहरू एकदम ख्याल गर्नुहोला, चित्रलाई ख्याल गरेर चाहिँ मजाले पढ्न सक्नुहुन्छ है त। मजाले अर्को चाहिँ हेरौँ हामीले फ्योरुल सादा, फ्यो भनेको टिकट, सादा भनेको किन्नु, टिकट किन्नु। यो एहेङ्सा भन्छ नि ट्राभल एजेन्सी, एहेङ्सा भन्यो भने चाहिँ ट्राभल एजेन्सी भन्ने हुन्छ है त। यो ट्राभल एजेन्सी अथवा त्यो हाम्रो ट्राभल एजेन्सीले के काम गर्छ भन्दाखेरि त्यो एक त भ्रमणको बारेमा टिकटहरू किन्ने बिक्री गर्ने है त, त्यसको जानकारी दिने कुरा चाहिँ ट्राभल एजेन्सीले गर्छ है त। यसरी फ्युरुल सादा टिकट किन्नु र यही के त एहुङ्गिल खेउ खादा भनेको भ्रमणको योजना बनाउनु भन्ने कुरा चाहिँ यसरी दिएको छ। र त्यसै गरी चाहिँ हामीले अर्को हेर्छौँ सुक्सो भनेको वासस्थान, सुक्सोरुल या खादा भनेको यो या खादा र एमे हादामा फरक छ। यो एमे हादा भन्यो भने चाहिँ यो एमे हादा भन्यो भने चाहिँ कुनै पनि टिकट बुकिङ गर्नु भन्ने हुन्छ र या खादा भनेको ठाउँ बुकिङ गर्नु, पैसा नतिरेर ठाउँ बुकिङ गर्नु र यो एमे हादा भनेको चाहिँ टिकट बुकिङ गर्नु, पैसा तिरेर। फिल्महरूको टिकट बुकिङ गर्दा हामीले पैसा तिर्नुपर्छ नि त, पैसा नतिरेर टिकट बुकिङ गर्नु मिल्छ त मिल्दैन। त्यसरी चाहिँ के त एमे हादा र ए खादामा यसरी छुट्याउनु होला। र सुक्सो भनेको वासस्थानको, या खादा भनेको बुकिङ गर्नु भन्ने हुन्छ। यसरी चाहिँ के त हाम्रो फेन्सेन भनेको रिसोर्ट भइहाल्यो। यसरी या खादा भनेको बुकिङ गर्ने कुरा चाहिँ यसरी चित्र यसरी ख्याल गर्नु पर्यो, एक एक गरेर चाहिँ चित्र ख्याल गर्दा एकदम बेस्ट हुन्छ। अर्को छ छिमुल सादा है। छिमुल सादा भनेको सामान प्याकिङ गर्नुहुन्छ भने है त, के त हामीले चाहिँ यो छिमी सादा आयो भने के भन्नु पर्यो, यो छिमी सादा आयो भने के भन्नु पर्यो, हामीले छिमी सादा मात्रै आयो भने चाहिँ हामीले के त सस्तो हुनु भन्ने हुन्छ है त। यो रुलुलको प्रयोग चाहिँ हामीले सामान चिजवस्तु आए लगत्तै एक्सन भव आउँछ भने यो सस्तो के त प्याकिङ गर्नु भनेको चाहिँ हाम्रो के हो त हाम्रो एक्सन भव हो भनेपछि हाम्रो यो सादा सस्तो हुनु भनेपछि एडजेक्टिभ भव हो भनेपछि एडजेक्टिभ भवको पछाडि हामीले चाहिँ इगालेको प्रयोग गर्नुपर्ने हुन्छ है त। यसरी मजाले बुझ्न सकिन्छ। छिमुल सादा र छिमी सादामा फरक छ। छिमुल सादा भनेको सामानहरू प्याकिङ गर्नु भन्ने हुन्छ। यसरी चित्रहरू एकदम यो वाजाङजी छ है त। यसरी चाहिँ मजाले छुट्याउन सकिन्छ है त, सकिन्छ। ठिक छ, अगाडि बढाउँ त। के छ भन्दाखेरि अर्को छ हाम्रो, हेर्नुहोस् है त मजाले छुर्बा राधा भनेर भन्छ। छुर्बा राधा भनेको प्रस्थान गर्नु के, सुलभालादा प्रस्थान गर्नु। र हाम्रो के त थोचा खादा भनेको भने आइपुग्नु। यो सुलभालादा भनेको प्रस्थान गर्नु, छुट्नु, तनादा भन्छ नि, यो तनादा भन्यो भने पनि छुट्नु भन्छ के, तनादा, तनादा भन्यो भने पनि छुट्नु र यो छुलभालादा भन्यो भने पनि छुट्नु भन्ने हुन्छ। अनि यो थोचा खादा भन्यो भने आइपुग्नु भइहाल्यो। यसरी चाहिँ मजाले बुझ्नु होला है त। अनि अगाडि बढौँ हामी, के छ भन्दाखेरि हेरौँ है त। अनि छिमुल फुल्दा भन्यो भने चाहिँ सामान खोल्नु अथवा सामान त्यसलाई चाहिँ खोल्नु भन्ने हुन्छ। फुल्दा भन्यो भने खोल्नु, यसरी चित्र ख्याल गर्नु होला एक एक गरेर। मुक्ता भन्यो भने बास बस्नु भन्ने हुन्छ है त। यो मुक्ता भन्यो भने चाहिँ बास बस्नु, यो दुईवटा कवाला मुक्ता आयो भने चाहिँ के भन्नु पर्यो, कस्नु भनेर भन्नु पर्यो है त। यो वा कवाला मुक्ता आयो भने चाहिँ कस्नु भन्ने हुन्छ है त। यसरी मजाले बुझ्न सकिन्छ। ल यसरी मजाले चाहिँ तपाईँले चित्रहरू एक एक गरेर चाहिँ ख्याल गर्नुहोला र त्यसरी नै हामी अगाडि बढ्छौँ। यो भ्रमण सम्बन्धीको शब्दावली भयो भने अर्को छ तल हाम्रो, हेर्नुहोस् है त, अर्को छ हाम्रो मजाले हेर्नुहोस् है त, जसमा चाहिँ सुक्सो भनेर भन्छ वासस्थान के। यो सुक्सो भन्यो भने बाँकी वासस्थान भन्नु पर्यो। अनि छिप भन्यो भने पनि वासस्थान अथवा घर भन्नु पर्यो है त। यो छिप भन्यो भने पनि वासस्थान अथवा घर भनेर बुझ्नु पर्यो। त्यसै गरी चाहिँ यो देख भन्यो भने पनि, यो देख भन्यो भने पनि घर अथवा वासस्थान भन्नु पर्यो। र यो छुग भन्यो भने पनि, यो छुग भन्यो भने पनि, यो छुग भन्यो भने पनि वासस्थान निवास भन्नु पर्यो। र छुतेक भन्यो भने पनि निवास भइहाल्यो है त। छुचेक भन्यो भने पनि, छुतेक भन्यो भने पनि, छुतेक भन्यो भने पनि निवास भन्ने हुन्छ। र खावक भन्यो भने पनि परम्परागत घर भन्छ, त्यो पनि निवास नै हो है त। यो खावक भन्यो भने पनि परम्परागत घर अथवा निवास भनेर भन्छ है त। यसरी बुझ्नु होला, मजाले मिनिङहरू केलाएर पढेर एकदम राम्रो हुन्छ र त्यसरी नै मजाले पढ्न सकिन्छ है त। अनि जसमा चाहिँ यो सुक्सो वासस्थानमा के के पर्छन् भन्ने हुन्छ, हामीले चाहिँ यसको हेर्नुहोस् है त। यो खोन्दो भनेको चेन होटेल भन्छ के है त। यो खोन्दो भनेको चेन होटेल भन्ने हुन्छ। यसलाई चाहिँ हामीले मजाले यसको छङ्गेहरू एकदम मजाले पढ्नेछौँ। पछाडि मैले चाहिँ यसको भिडियो ल्याउने छु खोन्दोको। र यो के त हाम्रो मिनबाग भनेर भन्छ, होमस्टे भनेर भन्छ है त। यो होमस्टे मिनबाग भनेर भन्छ। अनि त्यसै गरी चाहिँ यहाँ हाम्रो होटेल भनेर भन्छ, होटेल भइहाल्यो। यसरी चाहिँ मजाले हामीले यसको पछाडि पढ्नेछौँ। र तल छ हाम्रो युसु के त युसु होस्टेल भन्छ, युथ होस्टेल, युवा होस्टेल, जवान होस्टेल भनेर भन्छ। त्यसरी नै मजाले हामीले फेन्सेन भनेर भन्छ है त। यहाँ फेन्सेन भनेको रिसोर्ट भइहाल्यो। यसरी चाहिँ मजाले यो दिएको छ चित्रहरू, यो मजाले चित्र ख्याल गर्ने। र यसको चाहिँ फिगियो अथवा यसको सरी यसको चाहिँ त छङ्गेहरू मजाले म पछि भिडियो लिएर आउनेछु। यसको चाहिँ मजाले यसको छङ्गे पढ्नुपर्छ। र इबन भन्यो भने चाहिँ यो पटक युगा भन्यो भने बिदा, र खुरेयो भन्यो भने कि अघि त होरा भनेर भन्छ, रेल्ली भनेर भन्छ है त। यसरी मजाले कुराहरू चाहिँ एकदम मजाले पढ्नु होला है त। यसरी चाहिँ मजाले यसको हाम्रो चाहिँ के भयो, यसको हाम्रो अहुई इलको एहिङ खल्लेन अहुई भन्छ। भ्रमणसँग सम्बन्धित शब्दावलीको बारेमा चाहिँ यसरी कुराहरू दिएको छ। यो चाहिँ मजाले चित्रहरू ख्याल गर्नुहोला र यसको चाहिँ के त तल यो पनि मजाले ख्याल गरेर पढ्नुहोला है त। म चाहिँ अगाडि बढौँ। ल के छ भन्दाखेरि के छ यसमा, खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै थिवारुल वानसँग आशय भन्छ। कुराकानीलाई पुरा गर्नुहोस् भनेर भन्छ। चित्रलाई हेर्नु पर्यो, उदाहरण जस्तै, यो उदाहरण जस्तै के त संवादलाई पुरा गर्नु पर्यो। के छ हेरौँ है त। फोगीमा छ, के गरिरहेछ, सामान प्याकिङ गरिरहेछ। मोसुल हेयो के गरी के त के त हामी के भन्नु पर्यो, मोसुल हेयो के गर्दैछौ अथवा के गर्दै हो भनेर भन्छ है त। के गर्दै हो भन्छ। सिमुल सायो सामान प्याकिङ गर्दैछ है त। यसरी चाहिँ मजाले उदाहरण जस्तै हामीले चाहिँ मजाले अरू पनि गर्न सकिन्छ। ल मैले चाहिँ यसको हेरौँ। ल एकमा छ के त हाम्रो मोसुल हेयो के गर्दैछ त, यहाँ त के गर्दैछ हाम्रो चाहिँ सुक्सुरुल याखेसयो अथवा याखे हो भनेर भन्छ। वासस्थान बुकिङ गर्दैछ भनेर भन्नु पर्यो। यसरी नै अर्को तिनमा छ हाम्रो अधियस मुगयो कहाँ बस्नुहुन्छ भनेर भन्छ, प्रश्न गर्छ कहाँ बस्छ, मिनबागे मुगयो मिनबागमा बस्छ अथवा होमस्टेमा बस्छ भन्छ है त। यसरी मजाले गर्न सकिन्छ। त्यसै गरी यहाँ हेरौँ अर्को, र अधियस मुगयो कहाँ बस्नुहुन्छ भन्छ, कहाँमा बस्नुहुन्छ भन्छ त होतेरेस मुगयो होटेलमा बस्छु भनेर चाहिँ यसरी मजाले बनाउन सकिन्छ है त। यसलाई चाहिँ मजाले लेखेर प्र्याक्टिस गर्नु होला र यसरी लेखेर उदाहरण जस्तै मजाले चाहिँ गर्न सकिन्छ है त। अनिवार्य गर्नु होला यसलाई चाहिँ तपाईहरुको लागि चाहिँ है त। ल अब हेरौँ हामीले लते उल्ते, जसमा ग्रामर छ हाम्रो लते उल्ते। भ्यास्टीमा लते उल्ते भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो भनेको चाहिँ ने बेलामा भन्ने हुन्छ है त, ने बेला है त, ने बेला भन्ने हुन्छ। जसमा चाहिँ बुझ्नुपर्ने कुरा यसमा हेर्नुहोस् है त, मजाले बुझ्नु होला। ल हेरौँ अतिरिक्त कुराहरू यसमा चाहिँ अब यहाँ दिएको कुराहरू के छ भन्दाखेरि यसमा बुझ्नुपर्ने कुरा चाहिँ कुनै पनि काम चाहिँ लगातार हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ। जसमा चाहिँ के कुरा चाहिँ यसमा दिएको कुराहरू चाहिँ हेरिहालौँ है त। लते उल्तिनु, लते उल्ते चाहिँ थोङ्सा भनेको क्रिया, थोङ्सा भनेको क्रिया है त, थोङ्सा भन्यो भने चाहिँ क्रिया। र त हाम्रो ह्याङसा भनेको विशेषण अथवा एडजेक्टिभ भर्बमा चाहिँ फुच्य भनेको जोडिएर अथवा टाँसिएर अत्तन कुनै पनि इरी भनेको काम चाहिँ इरनान भनेको उत्पन्न हुने, सुनगान भनेको क्षण अथवा पल, सुनगान भन्यो भने चाहिँ क्षण अथवा पल, क्षण अथवा पल भन्ने हुन्छ, क्षण अथवा पल। सुनगान इना भनेको पल अथवा क्षण, केसोक दैनुन भनेको लगातार हुने, दोङ्गानुल भनेको अवधिलाई चाहिँ नाथानिन्मिदा देखाउँछ भन्ने हुन्छ। यसमा भन्न खोजेको कुरा के छ भने कुनै पनि हाम्रो चाहिँ लते उल्ते चाहिँ क्रिया र क्रिया विशेषणसँग जोडिएर कुनै पनि काम उत्पन्न हुने आफ्नो क्षण पल लगातार हुन्छ, कुनै पनि क्षण लगातार हुन्छ भन्ने कुरा चाहिँ हाम्रो जनाउँछ लते उल्तेमा। बुझ्नुभयो? ठिक छ, अगाडि बढौँ। हेर्नुहोस् है त, अर्को छ हाम्रो हेरौँ जसमा चाहिँ फासिम इसुल्ते, फासिम भयो भने के गर्नु पर्यो? उल्ते गर्नु पर्यो। फासिम छ भने उल्ते गर्नु पर्यो र फासिम अप्सुल्ते अथवा फासिम अपसयो अथवा नहुने अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो? लते गर्नु पर्यो। र फाचिममा ल फाचिम छ भने के गर्नु पर्यो? लते नै गर्नु पर्यो है त। फाचिम ल छ भने लते नै गर्नु पर्यो। त्यसरी नै अर्को छ हाम्रो हेर्नुहोस् है त उल्तेको प्रयोग। मक्ता भनेको खानु, मक्ताको दा काट्यो बाँकी रहेको मक, मक्तको फाचिम छ भने उल्ते प्रयोग गर्छौँ। त्यसरी चाहिँ मगुल्ते भएको है त, के भयो? मगुल्ते भनेर भन्छ। के त? खाने बेलामा अथवा खाँदाखेरि भन्ने हुन्छ है त। अनि त्यसरी नै खाँदा भनेको जानु, खाँदाको दा काट्यो बाँकी रह्यो खा, खाको फाचिम छैन भने जोड्छौँ हामीले लते, लतेमा जोड्दाखेरि खाल्ते, जाँदाखेरि अथवा जाने बेलामा भन्ने हुन्छ। अनि मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दाको ल फाचिम है त, दालाई काट्यो मान्दुल भन्ने हुन्छ। ल फाचिम छ भने ल नै प्रयोग गर्ने अथवा लते प्रयोग गर्ने भन्ने छ भने के त मान्दुल्ते भन्ने भयो है त। बनाउँदाखेरि अथवा बनाउने बेलामा भनेर यसरी चाहिँ मजाले गर्न सकिन्छ। त्यसरी नै यहाँ तल चाहिँ हल्का केही कुरा दिएको छ। एसी भनेको उदाहरण अथवा ए भनेको उदाहरण भन्छ। सिगानी इसुल्ते समय हुँदाखेरि अथवा समय भएको बेलामा एहेङ्गुल खायो भ्रमण जान्छु भन्छ। समय भएको बेलामा कहाँ जान्छु? भ्रमण जान्छु भन्ने हुन्छ है त। यसरी लते उल्ते ग्रामर लाएको पास्टमा चाहिँ लाएको छ। भ्रमण त हाम्रो समय भएको बेलामा चाहिँ भ्रमण जान्छु भन्ने कुरा चाहिँ यसमा जोडिएको छ भने छेजुदो ए खाल्ते त छेजुदोमा जाने बेलामा चाहिँ फियङ्गिरो थायो अथवा फियङ्गिरुल थायो भन्छ, अथवा फियङ्गिरुल थायो खायो भन्दा पनि हुन्छ। र फियङ्गिरुल थायो भनेको प्लेन चढ्छु भन्ने हुन्छ है त। यसरी चाहिँ छेजुदोमा जाने बेलामा चाहिँ प्लेन चढ्छु भन्ने कुरा चाहिँ लते उल्तेको कुरा गर्यो। अनि त्यसै गरी उमागुल के त उम्सिगुल मान्दुल्ते खाना बनाउँदाखेरि अथवा बनाउने बेलामा खिबुनी छुवायो मुड राम्रो भयो। खिबुन भनेको मुड है त, खिबुनी छुवादा भनेको खिबुनी छुवादा भनेको मुड राम्रो हुनु, मुड सफा हुनु भन्ने हुन्छ। र के त खाना बनाउँदाखेरि अथवा के त उम्सिगुल मान्दुल्ते खिबुनी छुवायो के त खाना बनाउँदाखेरि मुड चाहिँ राम्रो हुन्छ भन्ने छ, यसरी चाहिँ दिएको छ। त्यसै गरी चाहिँ हामी टिपमा हेर्छौँ है त। यहाँ टिपमा के छ? तेको बारेमा छ। तेको बारेमा के दिएको छ भन्दाखेरि यो भनेको पनि दाखेरि ने बेलामा भन्ने हुन्छ। सिगानल नाथानेनुन समयलाई देखाउने मेङसावा हाम्के नामसँग जोडिएर सायङहाल तेनुन प्रयोग गर्ने बेलामा चाहिँ है, समयलाई देखाउने बेलामा चाहिँ र समयलाई देखाउने नामसँग जोडिएर प्रयोग गर्ने बेलामा चाहिँ मेङसा ते भनेको नामको बेलाको खुसङुरु भनेको त्यो खुसङ भनेको समावेश भन्छ, समावेशको रूपमा चाहिँ अथवा त्यसमा जोड्नेको रूपमा अथवा समावेशको रूपमा चाहिँ सायङ हाल्सु इस्मिदा प्रयोग गर्न सकिन्छ। अनि यो थान भनेको केवल भन्ने हुन्छ अथवा तर छुमाल अथवा योइल अथवा ओजन अथवा ओहु अथवा है त ओहु दुङ्गे आदिमा चाहिँ मेङसावा भनेको नामसँग चाहिँ सायङ हाल्सु अप्ता भन्छ प्रयोग गर्न सकिँदैन। हामीले जसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ प्रयोग जसमा समयलाई देखाउने बेलामा चाहिँ नाम सँगसँगै प्रयोग गर्ने बेलामा चाहिँ नामको के त नामको बेलामा चाहिँ जोडेर चाहिँ प्रयोग गरिन्छ नाममा। र तर चाहिँ तर भनेको कुनै पनि अब हामीले चाहिँ विषयवस्तु चेन्ज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। सप्तान्त है त बार बिहान साँझ आदिमा चाहिँ त योसँग चाहिँ हाम्रो लते उल्ते लगाउन मिल्दैन भन्ने बुझ्नु पर्यो। हामीले चाहिँ जसरी चाहिँ हामीले एको प्रयोग गर्थ्यौँ नि, एको प्रयोगमा पनि है ओनुल नेइल छिगुम है त हाङसाङ खुल्पी है नेइल मोरे यस्ता कुरामा चाहिँ लगाउन मिल्दैन भन्थ्यो। त्यसरी नै चाहिँ त लते उल्तेमा पनि चुमाल योइल ओजन ओहु दुङ आदिमा चाहिँ लगाउन मिल्दैन भन्ने कुरा चाहिँ यसमा यसरी दिएको छ। बुझिन्छ? ठिक छ, अगाडि बढौँ। त्यसो भए ल हेरौँ है त। यसमा चाहिँ एसीमा छ के छ, युगाते बिदाको बेलामा चाहिँ बुवा त फुसाने खालकयो बुसानमा जानेछु लके उल्के ग्रामर लाग्यो, मजाले फ्युचर टेन्सको कुराहरू छ है त। त्यसरी नै अगाडि बढौँ। अब हामी हेर्छौँ है त यसमा खुरिमुल फोगो चित्रलाई हेरेर है त फोगिवा खाची थेवारुल वानसङ हाँसेयो भनेर भन्छ। उदाहरण जस्तै चित्रलाई हेरेर वार्तालापलाई चाहिँ पुरा गर्नुहोस् भन्छ। वानर्यो हादा वान्थो हादा हुन्छ। वानर्यो हादा है त, वानर्यो हादा भन्यो भने हाम्रो चाहिँ के त पुरा गर्नु भन्ने हुन्छ र वान्थो हादा भन्यो भने पनि वान्थो हादा भन्यो भने पनि पुरा गर्नु भन्ने हुन्छ है त। यसरी मजाले बुझ्न सकिन्छ। त्यसरी नै हाम्रो उदाहरणमा के छ भन्ने कुरा छ है त। यसमा उदाहरणमा हेरौँ के छ, इल्जङफ्यो भनेको कार्यतालिका, इल्जङफ्यो भनेको कार्यतालिकाको यो कुरा दिएको छ। इल्जङ भनेको कार्यतालिका भन्ने हुन्छ। सिगानी इत्ता समय छ भन्ने छ है त। यो सिगानी इत्ता, यो इत्ताको इ किन लाग्यो भन्दाखेरि यो इत्ता भनेको एडजेक्टिभ भर्ब भयो र त्यसमा चाहिँ एडजेक्टिभ भर्बमा चाहिँ हाम्रो इ लाग्ने कुरा भयो। र गार नाको कुरा छ, के भन्छ सिगानी सुल्ते समय भएको बेलामा चाहिँ मोहेयो के गर्नुहुन्छ त अथवा के गर्नुहुन्छ भनेर प्रश्न गर्छ। नाले के भन्छ छिनगरल मन्नायो साथीलाई भेट्छु भन्ने कुरा चाहिँ यसमा यसरी नै हजुरले चाहिँ यहाँ चाहिँ उदाहरणमा दिएको जस्तै गरेर चाहिँ हामीले यसलाई चाहिँ मजाले गर्न सकिन्छ। जसमा चाहिँ हेरौँ एकमा छ डरट मोयो के त डरट मोयो भन्छ। फिगुन यसो के त हाम्रो चाहिँ के भन्नु पर्यो फिगुन हाल्ते भन्छ। हाल्ते भनेको थकित भएको बेलामा के गर्नुहुन्छ त भनेर प्रश्न गर्नु पर्यो। अनि खफिरुल मास्ययो कफी पिउँछु भन्ने कुरा चाहिँ यसरी मजाले गर्न सकिन्छ। ल अर्को छ हाम्रो दुईमा हेरौँ है त। दुईमा के छ जसमा चाहिँ के त हान्गा हादा भनेको फुर्सद हुनु, हान्गा हाल्ते फुर्सद भएको बेलामा अथवा फुर्सदको बेलामा चाहिँ के गर्नुहुन्छ भन्ने प्रश्न गर्नु पर्यो। अनि नाले भन्छ युगा के त युगेसिरेस सुयो अथवा सुयो भनेको आराम गर्छु भन्छ। आराम गर्ने कोठामा चाहिँ आराम गर्छु। फुर्सद भएको बेलामा के गर्नुहुन्छ भन्दाखेरि के भन्नु पर्यो आराम गर्ने गिरामा अथवा आराम कोठामा चाहिँ गएर हामीले के त आराम गर्छु भन्ने कुरा चाहिँ यसमा यसरी मजाले गर्न सकिन्छ। त्यसरी नै अगाडि बढौँ। के भन्छ गाली नाल्सिगा मागुल्ते अथवा नाल्सिगा मागुल्ते मोयो मौसम सफा हुने बेलामा के गर्नुहुन्छ त, मौसम सफा भएको बेलामा के गर्नुहुन्छ भन्ने कुरा चाहिँ जोडिएको छ। त्यसरी नै के भन्छ गाले नाले खोङ्गोनेस उन्दुङ हेयो के त पार्कमा गएर चाहिँ के त पार्कमा चाहिँ ब्यायाम गर्छु भन्ने कुरा चाहिँ यसरी मजाले बनाउन सकिन्छ। यसरी नै हजुरले बनाएर चाहिँ मजाले प्र्याक्टिस गर्नु पर्यो एकदम है त। मजाले जोड दिएर चाहिँ मजाले पढ्न सकिन्छ। ल अब छ कुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरण सँगसँगै मुन्जाङुल वानसङ हाँसेयो वाक्यलाई पुरा गर्नुहोस् भन्ने कुरा चाहिँ छ। उदाहरणमा छ हाम्रो बुसानी खाल्ते बुसानमा जाने बेलामा केटिएक्स रेल थायो केटिएक्स चढ्छु एक्सप्रेस रेल चढ्छु भन्ने हुन्छ। केटिएक्स भनेको एक्सप्रेस कोरियन ट्रेन एक्सप्रेस भनेर भन्छ। यसरी चाहिँ मजाले एक्सप्रेस रेल चढ्छु भन्ने हुन्छ बुसानमा जाने बेलामा भने जस्तै गरेर उदाहरणमा चाहिँ दिएको छ। यसमा छ के छ फिगा ओल्ते सिबेस सेगुल इल्गयो भन्छ। के त पानी आएको बेलामा अथवा पानी पर्दाखेरि चाहिँ घरमा किताब पढ्छु भन्ने कुरा चाहिँ यसरी मजाले गर्न सकिन्छ।
त्यसरी नै अगाडि बढौँ हामी, जसमा चाहिँ यहाँ दिएको छ दुईमा हाम्रो यो भनेको के त हाम्रो जसमा चाहिँ नाल्सिगा हाम्रो थप्ता भन्छ नि, गर्मी हुनु भन्ने हुन्छ के, अथवा हाम्रो मौसम सफा हुनु है त, मौसम सफा हुनु भन्छ। नाल्सिगा खेदा भन्यो भने पनि मौसम सफा हुनु, नाल्सिगा छोत्था भन्यो भने पनि मौसम सफा हुनु भन्ने हुन्छ भने, र नाल्सिगा माक्ता भन्यो भने पनि, नाल्सिगा माक्ता भन्यो भने पनि मौसम सफा हुनु भन्ने हुन्छ है त। यसरी चाहिँ मजाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। नाल्सिगा के त मागुल्ते अथवा के त खेल्ते भनेर भन्नु पर्यो। के गर्नुहुन्छ भन्दाखेरि त के त नाल्सिगा खेल्ते सान्सी घेयो भन्छ, मौसम सफा हुने बेलामा चाहिँ जगिङ गर्छु भन्ने कुरा चाहिँ यसरी मजाले गर्न सकिन्छ। अगाडि बढौँ है त। अनि के त हाम्रो के भन्नु पर्यो यसमा ख्वाजाहरू मगयो भन्छ। हामीले चाहिँ के भन्नु पर्यो यसमा यङहारुल के त फोल्ते ख्वाजाहरू मगयो। हामीले के त फिल्म हेर्दाखेरि अथवा फिल्म हेर्ने बेलामा चाहिँ कुकिज खान्छु, बिस्कुट खान्छु भन्ने कुरा चाहिँ यसरी मजाले गर्न सकिन्छ। अगाडि बढौँ। हाम्रो छ थेवा भनेको संवाद कुराकानी भन्ने छ। थेवा भनेको संवाद कुराकानी। इलमा छ माधु भनेको मधु, नेपालको एउटा के त हाम्रो नेपालको कर्ता भन्ने छ, र आगुङ भनेको आगुङ भइहाल्यो। यसरी नै हजुरले चाहिँ अब यसलाई चाहिँ मजाले पढ्न सक्नुपर्छ र यसलाई चाहिँ के म मजाले भनिदिन्छु। ल, आगुङसी इबन ह्युगाते मो हालकयो। आगुङसी इबन ह्युगाते मो हालकयो। आगुङसी यो पटकको बिदामा के गर्नुहुनेछ? वानली युज फर फर्स्ट पर्सन है त, यो लौलकयो है त। आगुङसी इबन ह्युगाते मो हालकयो। आगुङसी यो बिदाको बेलामा के गर्नुहुनेछ है त प्रश्न गर्छ। अनि आगुङले भन्छ, के भन्छ हाम्रो छिन्गु हागु फुसानी एहेङुल खालकयो। के त एहेङुल खालकयो, साथीहरूसँग बुसानमा चाहिँ एहेङुल खालकयो भ्रमण जानेछु भन्ने हुन्छ। त्यसै गरी माधुले भन्छ खुरेयो रेल्ली हो र भन्छ। बुसानी खाल्ते बुसानमा जाने बेलामा के त मोल थागो खायो के चढेर जानुहुन्छ त है त, बुसानमा जाने बेलामा चाहिँ के चढेर जानुहुन्छ त भनेर प्रश्न गर्छ। आगुङले के भन्छ केटिएक्स थाल्कयो, केटिएक्स चढ्ने छु भन्ने कुरा चाहिँ यसरी प्रश्नको एन्सर दिन्छ। अनि सुक्सनुन याखेसयो वासस्थान बुकिङ गर्नुभयो त भन्छ। वासस्थान अथवा बस्ने ठाउँ बुकिङ गर्नुभयो त भन्ने हुन्छ। के त सोध्छ भने आगुङले के भन्छ ने सागो छोन होतेरेछ है त, होतेरी इसस खु होतेरुल याखेसयो भनेर भन्छ। सस्तो र है त हजुर, हजुर भनेको त गर्यो भनेर चाहिँ बुझ्नु पर्यो। बुकिङ गरेँ भन्दा सोद्धाखेरि हजुर गरेँ। सागो सस्तो र छौन राम्रो भएको होतेरेछ होटल भएर चाहिँ त्यो होटललाई चाहिँ के त याखेसयो बुकिङ गरेँ भन्ने चाहिँ यसरी मजाले पढ्न सकिन्छ है त। यसरी नै थुत्की एन्सुप छ तल चाहिँ थेवा के त थेदाफे फायो जवाब दिनुहोस् भन्ने भन्छ। त्यसमा चाहिँ आगुङसी इबन ह्युगाते मो खालकयो, आगुङसी यो बिदाको बेलामा के गर्नुहुनेछ भनेर प्रश्न गर्छ। के भन्नु पर्यो मजाले चाहिँ यो बिदाको बेलामा चाहिँ एहेङुल खालकयो के त सिङ्गु हागो खाची एहेङुल खालकयो, यसरी मजाले चाहिँ बनाउन सकिन्छ। आगुङसी फुसानी खाल्ते मो थागो खायो भनेर थागो खालकयो, के चढेर जानुहुन्छ आगुङसी भुटानमा जाँदाखेरि भन्दाखेरि के भन्नु पर्यो केटी याक्सरुल थागो खालकयो भनेर भन्नु पर्यो है त। यसरी मजाले गर्न सकिन्छ। त्यसरी नै चाहिँ छेसी दोइन उल्लेख गरिएको फेवेनुल भनेको भनाइलाई चाहिँ हरेङ हाय प्रयोग गरेर थेदा त्यो थेवाहे फोसेयो वार्तालाप गरी हेर्नुहोस् भनेर भन्छ। के गर्नु पर्यो हाम्रो चाहिँ उल्लेख गरिएको प्रस्तुत गरिएको दिएको अभिव्यक्ति अथवा भनाइलाई चाहिँ प्रयोग गरेर है त संवाद अथवा वार्तालाप गरी हेर्नुहोस् भनेर भन्छ। मजाले अब हेरौँ है त के छ, जसमा चाहिँ ल हेरौँ है त। छेजुदो भन्ने ठाउँ रहेछ, छेजुदोए खादा भनेको छेजुदोमा जाने रहेछ, फियङ्गीद्वारा चाहिँ जाँदो रहेछ। यसमा चाहिँ हेरौँ है त। अनि छ गाले इबन ह्युगाते मो हालकयो, यो बिदामा चाहिँ के गर्नुहुनेछ त भनेर प्रश्न गर्छ त है त। यसले गाले नाले के भन्छ चिउदए हेङुल खालकयो, चिउदोमा चाहिँ भ्रमण गर्नेछु जानेछु भन्ने हुन्छ। र गाले के भन्छ खुरेयो हो र 제주도에 갈때 뭘 타고 가요 भन्छ त। होर होर भन्छ, होर रेल खुरे हो होर जेजुदोमा चाहिँ जाने बेलामा चाहिँ के चढेर जानुहुन्छ त, के चढेर जाने हो भनेर भन्छ। अनि फिएङ्गी를 탈 거예요। फिएङ्गीलाई चाहिँ त फिएङ्गी र थालकयो, फिएङ्गीमा के त चढेर जाने छु भन्ने हुन्छ। यसरी नै मजाले हामीले चाहिँ त सोक्छो भन्ने ठाउँको नाम भयो, सोक्छो एक खादा भनेको ठाउँमा जाने भयो। अनि सो के त हाम्रो कोसोक बसो भनेको एक्सप्रेस बस अथवा ख्वासोक बस अथवा खोसोक बसो भनेको एक्सप्रेस बस भन्ने हुन्छ है त। यसरी मजाले हामीले बनाउन सकिन्छ। हामीले यसरी नै कुरा गरेर चाहिँ मजाले गर्न सकिन्छ है त। मजाले गर्नु पर्यो कापीमा। ल अर्को छ हाम्रो फारुम भनेको उच्चारण। फारुम भनेको के रहेछ, उच्चारणमा छ हाम्रो, यसलाई भन्छ ल भनेर भन्नु पर्यो है त। र अथवा ल, र भन्दा नि हुन्छ, ल भन्दा नि हुन्छ। ल के छ भन्दाखेरि हेरौँ, र नुन ल नुन ल सरी ल चाहिँ छाउम भनेको कन्सोनेन्ट साउन्डको आफै अगाडि चाहिँ के त ल छरम ल जस्तै सोरिनागो के त स्वर आएर मौम भनेको भोवेल स्वरको साइयस बिचमा चाहिँ र छरम र जस्तो चाहिँ सोरी अन्दा के त आन्दा सोरी आन्दा भनेको स्वर आउँछ भनेर भन्छ। जसमा चाहिँ ल यो सुरमा आउँदाखेरि ल भन्नु पर्यो, यो लामिन भन्छ नि, यो लामिन जस्तो आउँछ कि रामेन जस्तो हामी रामी भन्छ, रामेन भन्छौँ, तर यसको सही उच्चारण चाहिँ रामेन भन्नुको अर्थ चाहिँ हामीले के भन्नु पर्यो, यसलाई चाहिँ लामिन भनेर आउँछ भन्ने, जसमा कन्सोनेन्ट साउन्डको अगाडि चाहिँ उच्चारण गर्दाखेरि ल जस्तो सुनिन्छ भन्छ। अनि हाम्रो भोवेलमा आउँदाखेरि चाहिँ र भनेर सुनिन्छ भन्ने हुन्छ। यसरी चाहिँ त हामीले दिएको छ। अनि एकमा छ थाल मूल भन्छ, थाल भनेको चन्द्रमा अथवा महिना, मूल भनेको पानी, सुल भनेको रक्सी, थारे भनेको खुट्टा पुल, मुरी भनेको असहज भन्ने हुन्छ, मुरी हादा भनेको असहज हुनु, अनि फुलपेन हादा भन्छ, त्यसको सिमिलर मिनिङ भयो। सुरी अथवा सुरी भनेको मर्मत गर्नु भन्छ, सुरी भनेको मर्मत गर्नु। यसरी चाहिँ मजाले गर्न सकिन्छ है त। ठिक छ, अगाडि बढौँ। अर्को छ हाम्रो हेरौँ है त, अहुई भन्छ शब्दावलीमा छ एहेङजी ख्वानग्वाङगेक अथवा एहेङजी भनेको पर्यटक क्षेत्र, अनि ख्वानग्वाङजी भन्यो भने पर्यटक क्षेत्र र ख्वालेन अहुई त्यसको सम्बन्धित शब्दावली, पर्यटकसँग सम्बन्धित शब्दावलीको बारेमा चाहिँ हेरौँ के छ। जसमा हेरौँ है त, सान भन्यो भने पहाड, यसरी पहाड छ, होसु भन्यो भने पाइप र होसु होसु यस्तो होसु भन्यो भने चाहिँ के भन्नु पर्यो, यस्तो होसु भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो, के त हाम्रो चाहिँ पाइप भनेर भन्नु पर्यो है त। खाङ भन्यो भने नदी र खाङ भनेको खाङ हादा भन्यो भने बलियो हुनु भन्ने हुन्छ र फादा भन्यो भने समुद्र यसरी। र त्यसै गरी चाहिँ अर्को अगाडि छ हाम्रो सम भन्यो भने चाहिँ टापु भन्ने हुन्छ है त, सम भन्यो भने टापु र अनि वन्छन भन्यो भने चाहिँ जमिनको तातो पानी र वन्सु भन्यो भने चाहिँ धाराको तातो पानी भन्ने हुन्छ। र युचक्ची अथवा युचक्ची भनेको ऐतिहासिक क्षेत्र भन्छ भने मिनसोक्सुन भनेको चाहिँ प्राचीन गाउँ है त। यो मिनसोक्सुन भनेको भने प्राचीन गाउँ र युचक्ची भनेको ऐतिहासिक क्षेत्र भन्ने हुन्छ। त्यसै गरी चाहिँ अगाडि बढौँ र नोरी खोङ्गुन भनेको चाहिँ नोल्दा भनेको खेल्नु है त। नोरी खोङ्गुन भनेको खेल्ने पार्क भन्नुको मतलब चिल्ड्रेन पार्क भन्ने हुन्छ। र हेसुयोक्चाङ फादतका हेभेन भनेर भन्छ, समुद्री तट है त। अनि आरामदाता भनेको रमणीय हुनु क्या, सुन्दर हुनु प्राकृतिक रूपमा। र युमिङ हादा भनेको प्रसिद्ध लोकप्रिय हुनु, इन्गी हादा युमिङ हादा प्रसिद्ध लोकप्रिय हुनु। र ख्यङछिगा छोत्ता अथवा के त ख्यङछिगा छाङ के त हाम्रो चाहिँ छङमाङ हाता छङमाङ हाता छङमान हाता भन्ने भन्छ। छङमाङ हाता भन्यो भने दृश्य राम्रो हुनु भन्ने हुन्छ। छङमाङी छोत्ता छङ के त हाम्रो ख्याङचिका छोत्ता दृश्य राम्रो हुनु। खुगिङ हाता भनेको अवलोकन गर्नु है त। खुगिङ हाता र ख्वाल्लाम हातामा फरक छ। ख्वाल्लाम हाता भनेको अवलोकन गर्नु, खुगिङ हाता भनेको अवलोकन गर्नु है त। यसरी मजाले गर्न सकिन्छ है त। ल अगाडि बढौँ। तपाईँले चाहिँ यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले के पढ्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो। एहेङजी ख्वालेन औही भन्छ। भ्रमणसँग सम्बन्धित शब्दावलीको बारेमा चाहिँ हामीले पढिसक्यौँ र यसलाई चाहिँ मजाले चित्र ख्याल गर्नु होला। अगाडि बढौँ है त। जसमा चाहिँ आजु भन्यो भने चाहिँ के भन्नु पर्यो, ज्यादै है त। थुङसान ट्रेकिङ र थाउम भनेको नेक्स्ट अर्को र कोक भन्यो भने चाहिँ अनिवार्य है त। कोक फान्दुसी कोक भन्छ नि, अनिवार्य भन्छ। जसमा चाहिँ खुरिमुल फोगो थेवारुल वानसँग आसे भनेर भन्छ। चित्रलाई हेरेर कुराकानीलाई पुरा गर्नुहोस् भन्ने हुन्छ भने फोगीमा छ त यो पहाड भयो, यो त के भयो हाम्रो फादा समुद्र भयो। र अधि खायो कहाँ जानुहुन्छ भन्छ, कहाँ जान लाग्नु भएको, कहाँ जानुहुन्छ, फादाए खायो र फादाए खायो भनेको समुद्रमा जान्छु भन्ने कुरा भयो। जसमा चाहिँ 2 नम्बरमा यसरी नै के गर्नु पर्यो हामीले, अधि खायो कहाँ जानुहुन्छ भन्नु पर्यो, के भन्नु पर्यो, फादगाए खायो समुद्री तटमा जान्छु भन्ने कुरा चाहिँ यसरी मजाले गर्न सकिन्छ। तपाईँले चाहिँ यसरी नै मजाले यो पनि गर्नुहोला है त। नोरी खोङ्गोनी खायो अनि त मिनसोङचोनी खायो भन्नुहुन्छ, यसरी त बनाउन सकिन्छ। र यसरी नै हजुरले सुक्सी हेपस्यो गिरागारी गर्नुहोला। र अब चाहन्छु हामी मुनबब हाम्रो ईमा, मुनबब ईमा के छ भन्दाखेरि व्याकरणमा रेगो हादा भनेको ने विचार हुनु भन्ने हुन्छ है त। यो रेगो हादा अथवा रेदन छामिदा भन्ने हुन्छ। रेदन छामिदा भनेको ने विचार गरेको हुनु भन्छ। रेदन छामिदा भन्यो भने चाहिँ त ने विचार गरेको हुनु भन्ने हुन्छ, छामिदा भन्ने हुन्छ है। त्यसरी ने विचार गरेको हुनु भन्ने हुन्छ है त। अनि रेदन भनेको ने विचार हुनु भन्ने हुन्छ, यसरी गर्नुहोला। र त्यसै गरी चाहिँ हेरौँ अतिरिक्त कुराहरू चाहिँ तपाईँले मेन कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा फ्युचर टेन्समा प्रयोग गरिँदैन भन्ने बुझ्नुहोला। फ्युचर टेन्समा प्रयोग गर्न मिल्दैन र सल्लाह सुझाव प्रतिक्रिया दिन मिल्दैन, सल्लाह सुझाव प्रतिक्रिया दिन मिल्दैन अथवा इम्प्रोजिटिभ प्रोपोजिटिभ ग्रामरहरू लगाउन मिल्दैन भन्ने कुरा बुझ्नुहोला। यसरी नै अगाडि बढौँ है त। यहाँ अतिरिक्त कुराहरू हेरौँ के छ, यसको कुराहरू चाहिँ हामीले पछि पढ्नेछौँ, यो ग्रामरको कुराहरू अहिले चाहिँ के छ हेरौँ। जसमा चाहिँ रेगो नुन रेगो त रेगो उरेगो चाहिँ हादा नुन रेगो उरेगो हादा चाहिँ थोङसाई फुच्य क्रियासँग जोडिएर अत्तन हेङरुल कुनै पनि काम अथवा कार्यलाई चाहिँ हागोजा हान्नु भने गोजा हादा भनेको चाहनु, मन हुनु है त। कुनै पनि त रेगो हादा उरेगो हादा चाहिँ क्रियासँग जोडेर कुनै पनि कार्यहरूलाई चाहिँ त गर्न चाहने इच्छा हुने है त। उह्याङ भनेर भन्छ मनुसाय अथवा के त हाम्रो त उह्याङ भनेको मनुसाय अथवा अभिप्राय है त। यो उह्याङ भन्यो भने चाहिँ मनुसायलाई चाहिँ इसु के त इसुमुल नाथानिमिदा भनेर भन्छ। यो के भन्न खोजेको कुरा भन्दाखेरि यसले चाहिँ कुनै पनि आफ्नो क्रियासँग जोडेर चाहिँ हाम्रो कुनै पनि कार्य गर्न चाहने आफ्नो इच्छा चाहना इच्छालाई चाहिँ इच्छा चाहना अनि हाम्रो त्यो अभिप्राय अथवा हाम्रो मनुसाय अभिप्रायलाई जनाउँछ भन्ने हुन्छ है त। त्यसो आफ्नो इच्छा के इच्छा हुन्छ नि है त, यसरी बुझ्नु होला। कुनै पनि आफ्नो इच्छा जनाउँछ, रेगो हाता उरेगो हाता इच्छा बनाउँछ, इच्छा जनाउँछ भन्ने बुझ्नु होला। अनि फ्युचर टेन्समा प्रयोग गर्न मिल्दैन है त, फ्युचर टेन्समा प्रयोग गर्न मिल्दैन भन्ने कुरा बुझ्नु होला। अनि चाहिँ यति नै बुझ्दा ठिक हुन्छ। अनि सल्लाह सुझाव दिन मिल्दैन भन्ने कुरा बुझ्नु होला। अनि फाचिम इसुल्ते फाचिम छ भने उरेगो हादा र फाचिम छैन भने अथवा फाचिम असुल्ते अथवा ल फाचिम भएमा चाहिँ रेगो हादा भन्ने हुन्छ भने त्यसरी नै चाहिँ इक्ता भनेको पढ्नु र इल्गुरेगो हादा भनेर भने चाहिँ पढ्ने विचार छ भनेर भन्छ। र जस्तो खादाको दा काट्यो खारेगो हेयो जाने विचार छ र मान्दुल्दाको मान्दुलरेगो भन्छ, मान्दुलेगो हादा भन्छ त बनाउने विचार छ भन्ने कुरा चाहिँ यसरी दिएको छ। त्यसरी नै हामी चाहिँ तल हल्का कुरा हेरौँ के छ अतिरिक्त कुराहरू चाहिँ। यसी भनेको उदाहरण है त। के त छनुन हिउगाते सेगुल मानी इल्गुरेगो हेयो भन्छ। म चाहिँ बिदाको बेलामा चाहिँ किताब धेरै पढ्ने विचार छ भनेर भन्छ है त। रेगो हाता लाग्यो यसमा। अनि छनुन नेनिन ए भन्छ। छनुन भन्छ म चाहिँ के त नेनिन ए भनेको अर्को वर्षमा है त, अर्को वर्षमा चाहिँ ईसा हारेको हे भन्छ, बसाइ सर्ने विचार छ। ईसा हादा है त, ईशान हादा र इमिन हादा भन्यो भने पनि इमिन हादा भन्यो भने चाहिँ विचार गर्नु भन्ने हुन्छ है। त्यो पनि इमिन हादा भन्यो भने पनि विचार गर्नु भन्ने कुरा जनाउँछ। ठिक छ, अगाडि बढौँ। अनि छन्यगे साँझमा छन्यगे फुलकोगीरुल मान्दुल्लेगो हेयो भनेर भन्छ। साँझमा फुलकोगीलाई चाहिँ बनाउने विचार छ, बनाउने विचार भन्ने कुरा चाहिँ विचार आयो है त। यसरी चाहिँ आफ्नो इच्छा चाहना कुराहरू चाहिँ देखाएको छ है त। मजाले कुराहरू बुझ्न सकिन्छ। यो चाहिँ माथि हाम्रो गोजा हादा भन्ने छ नि, यो गोजा हादा भनेको कुनै पनि आफ्नो इच्छा पहिले पनि त्यसको इच्छा भएको र केही समयपछि पछि त्यही इच्छा जाग्नु भन्ने कुरालाई जनाउँछ हाम्रो गोजा हादा, चाहनु मन छ भन्ने हुन्छ। त्यसरी नै हामीले चाहिँ सकिन्छ मजाले गराउन। ल अर्को छ हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् है त, जसमा चाहिँ यसमा दिएको कुरा के छ भन्दाखेरि कुरिमुल फोगो त चित्रलाई हेरेर फोगीवा खाची थेवारुल वानसँग आसे भन्छ। कुराकानीलाई पुरा गर्नुहोस्। उदाहरणमा छ हाम्रो हेर्नुहोस्, उदाहरण जस्तो चाहिँ आफूले चाहिँ गर्नु पर्यो। फोगी उदाहरणमा छ निल मो हारेको हेयो त भोलि चाहिँ के गर्ने विचार गर्यो, के गर्ने विचार छ भनेर प्रश्न गर्छ। गाले के भन्छ छिनगुरुल मान्नल के त मान्नारेगो हेयो भन्छ, साथीलाई भेट्ने विचार छ भनेर भन्छ। छिनगुरुलाई साथीलाई भेट्ने कुरा छ। यसरी चाहिँ मजाले बनाउन सकिन्छ। दुईमा हेरौँ, एकमा हेरौँ है त, उदाहरणको लागि अझ तपाईँले चाहिँ मजाले गर्न सकिन्छ। किताब पढ्नु छ, जसमा चाहिँ ओही मो हारेको हेयो, बिहानमा के दिउँसोमा चाहिँ के गर्ने विचार छ, पिएममा के गर्ने विचार छ भन्छ। सिगुल इल्गुरेयो हेयो है त। यसरी चाहिँ त किताब पढ्ने विचार छ भनेर चाहिँ यसरी मजाले गराउन सकिन्छ। अगाडि बढौँ है त। ल यसरी चाहिँ किताब हाम्रो सपिङ गर्नु र छेउतोमा जानु भन्ने कुरा चाहिँ यस रुचि अनुसार चाहिँ बनाउन सक्नु पर्यो र अगाडि बढौँ। यसमा चाहिँ के छ, खुरिमुल फोगो फोगिवा खाची थेवारुल अथवा थेवाए फोसेयो भन्छ। चित्रलाई हेरेर उदाहरण जस्तै कुराकानीलाई पुरा गर्नुहोस् अथवा कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। के त अति खारेको हेयो, कहाँ जाने विचार गर्यो भनेर, कहाँ जाने विचार छ भनेर भन्छ। के भन्छ, गाह्रो कुरा छ। छेउदोए खारेको हेयो, छेउदो जाने विचार छ। छेउदो के त छेउदो सरी, यसमा के भन्छ भन्दा अदिए खारेको हेयो, कहाँ जाने विचार छ। के त हाम्रो के भन्नु पर्यो यसमा चाहिँ ख्याङजुए खारेको हेयो, ख्याङजु जाने विचार छ भनेर चाहिँ यसरी आफूले पनि गराउन सक्नुहुन्छ। यहाँ चाहिँ मोसुल थारेको हेयो, के त केलाई के त के चढ्ने विचार छ भनेर भन्नु पर्यो। केटियाक्स थारेको हेयो, केटियाक्स चढ्ने विचार छ भनेर भन्नु पर्यो। यसरी चाहिँ मोसुल के त खगिङ हारेको हेयो, के अवलोकन गर्ने विचार छ भनेर भन्नु पर्यो। यसरी मजाले चाहिँ गर्न सकिन्छ। अगाडि बढौँ है त। ल हाम्रो छ यसमा चाहिँ ल हेरौँ थेवा ई, थेवा ई भनेको संवाद दुईमा छ। छाया र वाङमिङको कुरा छ। छायाजी छेजुदो एहेङुल अत्यसयो, छायाजी छेजुदोको भ्रमण कस्तो भयो, कस्तो भयो त प्रश्न गर्छ है त। अनि वाङमिनले के भन्छ, आज छ्वासयो, आज छ्वासयो, एकदमै राम्रो भयो। खेङछिगा छोक्खो उम्सिक्दो मासिसयो भनेर भन्छ, मासिसयो भनेर भनेको छ, भनेको पास्टम भन्यो, जसमा चाहिँ एकदम राम्रो भयो अथवा एकदम राम्रो भयो अनि दृश्य पनि राम्रो, खाना पनि एकदम मिठो थियो भनेर भन्छ है त। अनि त्यसै गरी छायाले भन्छ छेउदो एस मोहेसयो, छेउदोमा के गर्नुभयो भनेर प्रश्न गर्छ। अनि वाङमिनले के भन्छ, हेसुयोक्चाङ एस खासयो, हेसुयोक्चाङ समुद्री तटमा गएँ अनि खुरीको र हल्लासान थोङसाङदो हेसयो भनेर भन्छ। हल्लासानको के त ट्रेकिङ पनि गरेँ भन्ने छ है त। त्यसरी नै अगाडि बढौँ। छायाले के भन्छ, छदो म पनि थाउमी हुगाते खाजु खागो छेदोए खारेको हे हो भनेर भन्छ। म पनि है त, मैले पनि अथवा अर्को बिदामा चाहिँ लामो बिदामा चाहिँ परिवारसँग छेउदोमा जाने विचार गरेँ अथवा जाने विचार छ भनेर भन्छ। वाङमिनले के भन्छ, खुरे हो र हेसु एकचाङ हागो अन्त हल्ला सानी को खासेयो सङमाल आरम्दावयो भन्छ है त। र समुद्री तट के त हाम्रो चाहिँ समुद्री तटमा अथवा सँग हल्लासानमा चाहिँ अनिवार्य जानुहोस्, साँच्चै दृश्य राम्रो छ भनेर चाहिँ यसरी उसले चाहिँ जोड दिन्छ। ल अगाडि चाहिँ हामी हेरौँ, यो चाहिँ सकिन्छ भने अगाडि बढौँ है त। यसलाई चाहिँ मजाले सकिन्छ, मजाले पढ्नु पर्यो। ल थिताफे फायो जवाब दिनुहोस् भनेर भन्छ। थिताफे फायो थाफाला थेताफाला जवाब दिनु। वाङमिन्सी छेउदोएस मोयसयो, वाङमिन्सी छेउदोमा के गर्नुभयो भनेर भन्छ है त। यसरी मजाले गर्न सकिन्छ, मजाले गर्नुहोला। छाया चिनुन थामी हुगा ते अथवा युगाए मोसुल हारेको हे हो भन्छ। छाया चाहिँ अर्को बिदाको बेलामा चाहिँ के गर्ने विचार छ भनेर भन्छ, प्रश्न गर्छ। यसरी मजाले माथिको थुत्कीसँगै मजाले तल गर्न सकिन्छ। अब अगाडि बढौँ हामी है त। छेसी दोइन फ्योएनुल वार्युङ हाय थेवा हे फोसेयो। उल्लेख गरिएको प्रस्तुत गरिएको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर संवादलाई गरी हेर्नुहोस् भनेर भन्छ। यसरी नै हामीले चाहिँ यहाँ हेर्छौँ के छ भन्दाखेरि खेङजुए खादा खेङजुमा जानु र युजकचिरुल खोगिङादा भनेको पटक त्यो ऐतिहासिक क्षेत्रलाई चाहिँ अवलोकन गर्नु भन्ने हुन्छ। ऐतिहासिक क्षेत्रलाई अवलोकन गर्ने कुरामा चाहिँ गाह्रो कुरा छ। थाउमिहुकाए अदिए खाल गयो भन्छ। अर्को विधामा चाहिँ कहाँ जाने छौ भनेर, कहाँ जाने हो भनेर भन्छ। खेङजुए खारेको हेयो, खेङजुमा जाने विचार छ। गालीले भन्छ खगिएछ त्यहाँ चाहिँ मो हारेको हेयो के गर्ने विचार छ भन्छ। अनि नाले भन्छ युजकजीरुल खोकिङ हारेको हेयो, युजकजीलाई के त त्यो अति ऐतिहासिक क्षेत्रमा चाहिँ अवलोकन गर्ने विचार छ भनेर भन्छ, अवलोकन गर्ने विचार छ। त्यसरी नै हामीले के गर्नु पर्यो, खाल्दुङ ए खादा, खाल्दुङमा जानु है, खाङदुङमा जानु, खाङदुङमा जानु र त हेसुयकजाङ ए खादा भनेको हेसुयकजाङमा जानु भनेर चाहिँ यसरी मजाले गर्न सकिन्छ। यसरी नै हजुरले गर्नु पर्यो। सुक्चे हेपसेयो है त, यसलाई चाहिँ अनिवार्य गर्नुहोला। र अरू छ हाम्रो युयोङहान फ्योयन भन्ने भन्छ, उपयोगी अथवा एकदम आवश्यक युजफुल भनाइ, एकदम टुक्का जस्तो कि नेपालीमा हुन्छ नि टुक्का, त्यसरी चाहिँ मजाले गर्न सकिन्छ। यसमा चाहिँ युयोङहान भनेको उपयोगी, फ्योयन भनेको भनाइ अथवा अभिव्यक्ति, जसमा चाहिँ इतागा छन्वा थुरिल्केयो एकदम शिष्ट भाषामा एकछिनपछि छन्वा थुरिल्केयो फोन गर्नेछु भनेर भन्छ है त। लौल केयो नेछु प्रति आफ्नो बाचा जनायो, आफ्नो के त आफ्नो म गर्नेछु भनेर बाचा प्रतिबद्धता याक्सो गर्यो नि त, त्यस्तो अवस्थामा लके उल्के लगाउँछ। जसमा चाहिँ इतागा छन्वा थुरिल के त हाम्रो चाहिँ थुरिल केयो भन्छ, एकछिनपछि फोन गर्नेछु भन्ने कुरा चाहिँ यसरी जोड्यो। र त्यसै गरी अब हेरौँ गा र नाको कुरा छ, हेरौँ है त। ल गाले के भन्छ, एबोसेयो हेलो छायासी फाप्पायो व्यस्त हुनुहुन्छ? नाले भन्छ ने चोम फाप्पायो हजुर अलि व्यस्त छु। इत्तागा छनुवा थुरिल केयो एकछिनपछि फोन गर्नेछु भनेर चाहिँ बाचा गर्छ है त। यसरी मजाले सकिन्छ, यो सकिन्छ। अगाडि बढौँ है त। ल अब मुनहावा छङ्बो संस्कृति र जानकारी है, मुनहावा छङ्बो भनेको संस्कृति र जानकारीको बारेमा चाहिँ यहाँ दिएको छ। हाम्रो यसमा छ बुझ्नुपर्ने कुरा हेर्नुहोस् है त। यो हानगुगे भनेको कोरिया, यो उही भनेको को, हानगुगे कोरियाको ए भन्नु पर्यो है त। उच्चारण हाम्रो चाहिँ अन्त्यमा आउँछ भने, नाउनको अन्त्यमा आउँछ भने ए भन्नु पर्यो। कोरियाको मुनहुवा युसान सांस्कृतिक, युसान भनेको सम्पदाको बारेमा, कोरियाको सांस्कृतिक सम्पदाको बारेमा चाहिँ यहाँ के दिएको छ त भन्ने कुरा चाहिँ हेरौँ है त। सांस्कृतिक सम्पदा भन्नुको मतलब चाहिँ के बुझ्नु पर्यो, मैले अगाडि पनि भने, जसमा चाहिँ ऐतिहासिक क्षेत्र हुनु पर्यो अथवा एकदम प्रसिद्ध विश्व सम्पदा सूचीमा हुनु पर्यो है त। सांस्कृतिक सम्पदा है त, यो जसमा चाहिँ नेपालमा धेरै कुराहरूमा जसमा हाम्रो धेरै मन्दिरहरू छ अथवा मठ मन्दिरहरूमा चाहिँ सांस्कृतिक सम्पदामा चाहिँ सूचीकृत भएका पनि छन् है। जसमा चाहिँ हाम्रो गौतम बुद्ध स्तूप भयो है त, अनि हाम्रो के त दरबार स्क्वायर भयो है, स्वयम्भूहरू भयो, चाङ्गुनारायणहरू भयो, धेरै मुक्तिनाथहरू भयो, धेरै हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत भएकाहरू छन्। जसमा चाहिँ यहाँ चाहिँ कोरियाको यसमा दिएको छ। यहाँ चाहिँ कोरियाको यो चाहिँ हाम्रो के भयो यसमा चाहिँ दरबार भन्छ, जसमा हाम्रो कोरियाको त्यो मुनवा युसान सांस्कृतिक सम्पदाको कुरा दियो। र यसमा चाहिँ हामीले अतिरिक्त कुराहरू हेरौँ के छ यसको सांस्कृतिक सम्पदाको बारेमा के कुरा दिएको छ त भन्ने कुरा चाहिँ हेरौँ है त। ल हेरौँ, यसमा चाहिँ यहाँ चाहिँ हल्का ल ल हेरौँ है। ल हानगुगुन ओरिन एक्सावा फुङबुहान मुनवा युसानुल खाजान अथवा खाजिन नारा इम्निदा। कोरियामा चाहिँ लामो इतिहास, ओरेन भनेको लामो, एक्सावा इतिहास र फुङबुहान भनेको प्रशस्त भएको मुनवा युसानुल सांस्कृतिक सम्पदालाई चाहिँ खाजिन भनेको लिएको, नारा इम्निदा भनेको देश हो भनेर भन्छ। कोरिया चाहिँ लामो इतिहासको है त, इतिहास र समृद्ध अथवा त प्रशस्त मात्रामा चाहिँ सांस्कृतिक सम्पदालाई बोकेको देश हो, लिएको देश हो भन्नुको मतलब कोरिया चाहिँ सांस्कृतिक सम्पदाले धनी देश हो भनेर बुझ्दा पनि भयो है त। यसरी नै मजाले बुझ्नुहोला। कोरिया चाहिँ लामो इतिहासको सांस्कृतिक सम्पदा र सांस्कृतिक सम्पदा र त्यो समृद्धले त एकदम समृद्धि, फुङबुहान भनेको समृद्ध हुनु त भरिपूर्ण हुनु, समृद्ध भएको अथवा एकदम धनी भएको सांस्कृतिक सम्पदा लिएको देश हो भन्ने कुरा चाहिँ यसमा दिएको छ। अनि के त हाम्रो सुदोइन, सुदो भनेको राजधानीमा चाहिँ अथवा राजधानी भएको सौरेनुन सौलमा चाहिँ खेङबोकुङ वा छाङदोकुङ भनेको दरबारको नाम, खेङबोकुङ र छाङदोकुङ भनेको दरबारको नाम भयो है त। यो ख्याङबोकुङ दरबार भनेको चुन्ने त्यहाँ राजाहरूले चाहिँ के त शासन गर्ने भन्छ, राजाहरूले चाहिँ राजाहरू मात्रै बस्न मिल्ने यो दरबारलाई भन्छ ख्याङबोकुङ भने। यो छाङदोकुङ भनेको चाहिँ सबै मान्छेहरू भिजिट गर्न सक्ने, सबै मान्छेहरू बस्न सक्ने कुरा चाहिँ हुन्छ यसमा। र दुङ आदि छोसन सिधे, छोसन भनेको त्यो राजवंशकाल र छोसन भनेको जसमा नेपालमा जसमा राजवंश, लिच्छवी वंश है, यिनी धेरै वंश छ नि, पृथ्वीनारायणको जस्तो शाह वंश भयो, जस्तै यस्तै वंशहरूको कोरियामा चाहिँ के रहेछ छोसन सिधे, छोसन वंशको खुङ्गुरी भन्छ दरबार है, खुङ्गुल भनेको दरबार भनिन्छ। दरबार चाहिँ छाल फोजुन दोय स्मिदा भन्छ, राम्रोसँग संरक्षित भएको छ भनेर भन्छ। ठिक छ, बुझ्नुभयो के गर्नुभयो यसलाई मजाले हेरौँ। अतिरिक्त कुराहरू चाहिँ हानगुगन कोरियामा चाहिँ लामो इतिहासको अथवा लामो इतिहास र प्रशस्त मात्रामा सांस्कृतिक सम्पदा लिएको देश हो, बोकेको देश हो है त। अनि सुदो राजधानी भएको सौलमा चाहिँ ख्याङबोकुङ दरबार र छाङदोकुङ दरबार दुङ आदि छोसन भनेको छोसन र त्यो राजकाल है त, छोसन सिधि भनेको वंशकालको खुङ्गुरी दरबार चाहिँ राम्रोसँग छाल भनेको राम्रोसँग फोजुन दोय स्मिदा त संरक्षित भएको छ, फोजुन दोय स्मिदा भनेको संरक्षित भएको छ भनेर भन्नु पर्यो है त। ख्याङबोकुङ दरबार चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो र ठुलो भएर आरुमदाउन भनेको सुन्दर रमणीय खुङ्गुल्लो दरबारको रूपमा है त, दरबारको रूपमा हानगुगे कोरियाको छन्थोङ जगिन कोरियाको परम्परागत खन्चुक याङसिगुल भनेको त्यो हाम्रो के त खन्चुक भनेको भवन, याङसिक भनेको शैली है त, याङसिक भनेको शैली, त्यो सांस्कृतिक परम्परागत अथवा वास्तुकला भनेर भन्छ, परम्परागत शैली भवनको शैलीलाई चाहिँ छाल फोयाजुगो राम्रोसँग देखाइदिएर छाङदकुन दरबार चाहिँ फियोन इरागो फियोन भनेर अथवा त्यो खाली बगैँचा अथवा गोप्य बगैँचा भनेर चाहिँ फुलिनुन बोलाउने आरामदाउन सुन्दर छङ्गुनुरो भनेको बगैँचाको रूपमा चाहिँ युमिङ हामीलाई प्रसिद्ध छ। इरहान यस्ता यक्साजगिन ऐतिहासिक खन्चुक मुरुल भवनलाई चाहिँ हिन्दी जगिन आधुनिक फिल्डिङ वा भवनसँग इरुअज्य भनेको मिलेको छ र अथवा जोडिएको छ, जोडिएर चाहिँ सौरे सौलको मोसुबुन दृश्य चाहिँ थौक भनेको अत्याधिक आरामदायक भनेको सुन्दर हुने गरी भएको हुन्छ अथवा भएको छ भनेर भन्छ है त। माथि हेरेर हेरौँ एकचोटि। कोरियाको ऐतिहासिक है त, कोरिया चाहिँ ऐतिहासिक लामो इतिहास र प्रशस्त मात्रामा सांस्कृतिक सम्पदा लिएको देश हो। राजधानी भएको सौलमा चाहिँ ख्याङबोकुङ र छाङदोकुङ दरबार दुङ आदि छोसन वंशको खुङ्गुरी दरबार राम्रोसँग संरक्षित भइरहेको तथा सङ्ग्रहित भएको छ। ख्याङबोकुङ दरबार चाहिँ सबैभन्दा ठुलो भएर रमणीय खुङ्गुल्लो दरबारको रूपमा चाहिँ कोरियाको है परम्परागत भवनको शैली अथवा त्यसको ढाँचालाई चाहिँ राम्रोसँग देखाइदिएर छाङदोकुङ दरबार चाहिँ फियोन इरागो त्यो गोप्य बगैँचा भनेर चाहिँ फुलिरहनु बोलाउने आरामदाउन रमणीय बगैँचाको रूपमा चाहिँ प्रसिद्ध छ। यस्ता ऐतिहासिक है, यस्ता के त ऐतिहासिक भवन है त, भवन चाहिँ आधुनिक समयमा के त हाम्रो बिल्डिङ र त्यो आधुनिक समयको बिल्डिङसँग चाहिँ त मिलेर अथवा संयोजन भएर अथवा समन्वय भएर चाहिँ सौलको त्यो दृश्य पनि अझ एकदम सुन्दर रमणीय हुने गरी हुन्छ भनेर भन्छ। यसरी चाहिँ तपाईँले चाहिँ मजाले पढ्न सक्नुहुन्छ। जसमा चाहिँ यसमा अतिरिक्त कुरा के छ भन्दाखेरि कोरिया चाहिँ सांस्कृतिक सम्पदाले भरिपूर्ण देश हो अथवा धनी देश हो। कोरियामा चाहिँ के त राजधानी सौलमा चाहिँ हाम्रो ख्याङबोकुङ र छाङदोकुङ दरबार त्यो सोसन राजाको के त राजाले त्यो राम्रोसँग त्यो खुङ्गुल दरबार चाहिँ त राम्रोसँग हाम्रो त्यो सुरक्षित गर्नुभएको छ अथवा सुरक्षितमा छ। जसमा चाहिँ त्यो ख्याङबोकुङ दरबार चाहिँ एकदम सुन्दर है त, ख्याङबोकुङ दरबार एकदम सुन्दर र ठुलो, एकदम ख्याङबोकुङ दरबार चाहिँ एकदम ठुलो, सबैभन्दा ठुलो र सुन्दर दरबारको रूपमा चाहिँ त्यो परम्परागत शैलीमा एकदम पुरानो शैलीमा पुरानो वास्तुकलामा चाहिँ राम्रोसँग देखाइदियो। र छाङदोकुङ दरबार चाहिँ त्यो फियोन भनेर बोलाउने यो त्यसमा चाहिँ यो अनि चाहिँ छाङदोकुङ आयो, यो ख्याङबोकुङ दरबारको बारेमा दिएको छ माथि। जसमा चाहिँ अनि छाङदोकुङमा चाहिँ त्यो फियोन भनेर बोलाउने त्यो सुन्दर त्यो हाम्रो के त सुन्दर बगैँचाको रूपमा चाहिँ प्रसिद्ध छ। यस्ता ऐतिहासिक भवन चाहिँ आधुनिक समयमा चाहिँ त्यो के त हाम्रो भवन चाहिँ राम्रोसँग त्यो संशोधन भएर चाहिँ एकदम प्राकृतिक, अझ चाहिँ प्राकृतिक रूपमा चाहिँ दृश्य राम्रो देखिएको छ, राम्रो भएको छ भन्ने कुरा चाहिँ यसमा दिएको छ। र चाहिँ यो यो भनेको हाम्रो के रहेछ? खेङबोकुङ दरबार है त। यो खेङबोकुङ दरबारको नाम हो यो खेङबोकुङको कुरा भयो है त। यसरी मजाले गर्न सकिन्छ है त। ल अगाडि बढौँ, के छ अतिरिक्त कुराहरू चाहिँ पढ्नुपर्ने कुरा मजाले सकिन्छ पढ्न। ल अब अगाडि हेरौँ। ल जसमा चाहिँ यहाँ यो भनेको यो चाहिँ यो हाम्रो जसमा सकुराम गुफामा भएको यो दरबार एउटा यता हाम्रो त्यो बौद्धको मूर्ति हो है त। यसलाई चाहिँ मजाले यहाँ दिएको छ। ल ख्याङजुनुन यन्नाल, यन्नाल भन्नु पर्यो है त। यन्नाल सिल्लाये सुदोयतन थोसिरो थाइङान मुनवा युसानी फोजुन्दोय इसुमिदा भनेर भन्छ। के भन्छ? ख्याङजुनुन ख्याङजु चाहिँ लामो इतिहासको सिल्लाको राजधानी भएको, सिल्लाको राजधानी भएको है, बिहास्टीमा आत्तन अत्तन लाग्यो, राजधानी भएको सहरको रूपमा चाहिँ विभिन्न प्रकारका सांस्कृतिक सम्पदा फोजुन्दोय स्मिता संरक्षित भएको छ। फुलगुक्सा वा सकुरामुन सिल्लाए फुल्ग्यो मुनुहारुल साङचिङ हान थेप्यु जगिन मुनवा युसान इम्निदा भनेर भन्छ। के भन्छ यसमा? त्यो फुलगुक्सा भनेको बौद्ध स्तूपा र सकुराम गुफा चाहिँ सिल्लाको राजधानी, सिल्लाको बौद्ध मूर्ति, बौद्ध धर्मलाई चाहिँ त्यो चिनाउने अथवा प्रतीकको रूपमा चाहिँ प्रमुख सांस्कृतिक सम्पदा हो। फुलगुक्सा हेर्नु सांस्कृतिक त्यो बौद्ध फुलगुक्सा एसनुन भनेको बौद्ध स्तूपामा चाहिँ आरुमदाउन सुन्दर रमणीय छन् सनुल भनेको चाहिँ यो पौराणिक कथा अथवा पौराणिक कथा भनेको पौराणिक दन्ते कथाहरू चाहिँ त छिनान भने छिनिन भनेको बोकेको अथवा लिएको, सगथाप भन्छ। सगथाप भनेको यो बौद्ध स्तूपा र थाबोथाप भनेको प्यागोडा स्तूपा स्मिता हुन्छ भनेर भन्छ। माथिबाट हेर्नुहोस् एकचोटि। ए के त ख्याङजु चाहिँ लामो इतिहासको के त सिल्लाको राजधानी भएको सहरको रूपमा चाहिँ विभिन्न प्रकारका सांस्कृतिक सम्पदा संरक्षित भएको हुन्छ। फुलगुक्सा चाहिँ सकुराम गुफा, फुलगुक्सा त हाम्रो चाहिँ यो बौद्ध मूर्ति र सकुराम गुफा चाहिँ सिल्लाको बौद्ध धर्मलाई चाहिँ हाम्रो चिनाउने त्यो प्रमुख सांस्कृतिक सम्पदा हो, सांस्कृतिक सम्पदा हो। फुलगुक्सा बौद्ध स्तूपामा चाहिँ त्यो हाम्रो सुन्दर हाम्रो के त सुन्दर पौराणिक कथाहरूलाई चाहिँ लिएको बोकेको सगथाप र सगथाप भनेको के त सगथाप गुफा र थाबोथाप भनेको प्यागोडा स्तूपा मा चाहिँ थियो अथवा छ। सकुरामेनुन सकुराममा चाहिँ हानगुक एसा कोरियामा चाहिँ खाजाङ आरमदाउन सबैभन्दा सुन्दर थोल्लो भनेको ढुङ्गाद्वारा चाहिँ मान्दुन बनाइएको है त। थोल्लो भनेको ढुङ्गाद्वारा चाहिँ मान्दुन बनाइएको के छ? सकुराममा चाहिँ है त कोरियामा सबैभन्दा सुन्दर रमणीय अथवा सुन्दर थोल्लो ढुङ्गाद्वारा चाहिँ मान्दुन बनाइएको फुलसाङ भनेको बौद्ध मूर्ति सुविधा छ। यी फुलसाङ भन्छ यो बुद्धको मूर्ति थोङ्हाय मार्फत भएर चाहिँ छासिन आफूले चाहिँ सारा आफ्नो त त्यो सिल्लाका सारान्दुरी मानिसहरूको तुइनान खिचुल भनेको उत्कृष्ट है त, एकदम उत्कृष्ट उन्नत खिचुल वा सिप र यसुल्ज खामगाक भनेर भन्छ। कलात्मक भावनालाई चाहिँ यत फल्सु सुविधा निहालेर हेर्न सकिन्छ। खुरेसो त्यसैले चाहिँ खेङजु एनुन खेङजुमा चाहिँ मानुन ख्वानगाङ गेगी भनेको गेगी धेरै पर्यटकहरूले चाहिँ त छाजा खामनिदा खोजेर जान्छन् भन्छ। बुझ्नुभयो? ठिक छ, अगाडि हेरौँ मजाले माथिबाट सर। ख्याङजु चाहिँ लामो इतिहासको सिल्लाको राजधानी भएको सहरको रूपमा चाहिँ विभिन्न प्रकारका सांस्कृतिक सम्पदा संरक्षित भएको हुन्छ। फुलगुक्सा बौद्ध मूर्ति र सकुराम गुफा चाहिँ सिल्लाको बौद्ध धर्मलाई चाहिँ त्यो चिनाउने प्रमुख सांस्कृतिक सम्पदा हो। त्यो फुलगुक्सा भनेको बौद्ध स्तूपामा चाहिँ सुन्दर त्यो पौराणिक कथा लिएको थाबोथाप र सगथाप भन्छ। सगथाप र थाबोथाप भनेको बौद्ध मूर्ति र त्यो क्याकोटा स्तूपा सुविधा हुन्छ। सकुराममा चाहिँ कोरियामा सबैभन्दा है त, सकुराम चाहिँ कोरियामा सबैभन्दा सुन्दर ढुङ्गाद्वारा चाहिँ है त, ढुङ्गाद्वारा चाहिँ बनाइएको अथवा बनाइएको ढुङ्गाद्वारा चाहिँ बनाइएको फुलसाङ्गी है त, बनाइएको फुलसाङ भनेको बौद्ध मूर्ति छ। यो बौद्ध मूर्ति चाहिँ बौद्ध मूर्ति मार्फत चाहिँ जिल्लाका मानिसहरूले चाहिँ उत्कृष्ट सिप र कलात्मक भावनालाई चाहिँ निहालेर हेर्न सकिन्छ अथवा पछि फर्केर हेर्न सकिन्छ। त्यसरी चाहिँ ख्याङजुमा चाहिँ धेरै भएको पर्यटकहरूले चाहिँ त खोजेर जान्छन् भन्ने कुरा चाहिँ यसमा दिएको छ। बुझ्नुभयो? ठिक छ, अगाडि बढौँ। ल हेरौँ है त। ल हेरौँ। हानगुगे मुनवाई उसानुल मारहाल तेनुन पे नोल्सु अपनुन गोसुन है त आन्दोङ입니다। है, कोरियाको सांस्कृतिक सम्पदालाई चाहिँ कुरा गर्ने बेलामा चाहिँ छुटाउनै नहुने है त, छुटाउनै नहुने कुरा आन्दोङ हो। आन्दोङ चाहिँ हावे माउलग्वा हावे गाउँ है, आन्दोङ चाहिँ हावे माउलग्वा थोसान सउन दुङ थोसान सउन गाउँ आदि छोसन सिदे छोसन राजाको युगे मुन्हा। यो युगे मुन्हा भन्नुको मतलब के हो भन्दाखेरि यो हाम्रो चाइनिज परम्परागत एउटा संस्कृति हो है त। यो युगे मुन्हा भनेको चाइनिज परम्परागत संस्कृति भनेर भन्छ। जसमा चाहिँ यो चाइनिज परम्परागत संस्कृति चाहिँ कोसुरानी भनेको पूर्ण रूपले चाहिँ नामाइनुन बाँकी हुने सोची सहर हो, बाँकी भएको सहर हो। हावे माउरेनुन हावे गाउँमा चाहिँ छन्थोङ खाओक, छन्थोङ खाओक भनेको परम्परागत यो पुरानो घरहरू खुदेरो त्यो अनुरूप चाहिँ त्यो अनुसार चाहिँ फोजुन्दय इस्सुम्य त्यो संरक्षित भएको छ। र यो यता छन खु फेक खु सिप खु भन्छ। त्यसमा चाहिँ के भन्नु पर्यो, छन खु बेक खु सिप खु न्यन एनुन 1989 वर्षमा चाहिँ यङ्गुगे बेलायतको एलिजाबेथले चाहिँ एलिजाबेथ इवाङ भनेको रानी अथवा महारानीले चाहिँ फाङमुन हागिदो यसुमिदा भनेको भिजिट गर्नुभएको पनि थियो। खुरिगो र थोसान सउन थोसान सउन चाहिँ छोसन सिदे छोसन राजाको युगे मुन्हारो, युगे मुन्हा भनेको खेयुक खिवानहरू भनेको त्यो तालिम संस्थाको रूपमा चाहिँ खनमुलग्वा भवन र छङ्गुन भनेको बगैँचाले चाहिँ हानगुगे कोरियाको छन्थोङ जगिन परम्परागत मिजक भनेको सौन्दर्यलाई है, सौन्दर्य भन्छन् यो मिजक भनेको सौन्दर्य र सौन्दर्य खामगागुल भावनालाई चाहिँ छाल फोय जुम्निदा राम्रोसँग देखाइदिन्छ भनेर भन्छ। बुझ्नुभयो? ठिक छ, अगाडि हेरौँ है त, मजाले माथिबाट हेरौँ त। कोरियाको सांस्कृतिक सम्पदालाई चाहिँ कुरा गर्ने बेलामा चाहिँ छुट्याउन नहुने कुरा भनेको आन्दोङ हो, ठाउँ भनेको आन्दोङ हो। आन्दोङ चाहिँ हावे गाउँ र थोसान सउन दुङ आदि छोसन राजाको त्यो चिनिया परम्परागत संस्कृति टोटल्ली अथवा पूर्ण रूपले चाहिँ बाँकी भएको सहर हो। हावे गाउँमा चाहिँ छन्तोङ परम्परागत निवास र त्यो अनुसार चाहिँ फोजनदोय भनेको त्यो संस्कृति भएको छ। र यो हाम्रो चाहिँ 1989 वर्षमा चाहिँ युकेको एलिजाबेथ भनेको रानी भयो त्यहाँको, त्यसले चाहिँ के त उहाँ रानीले चाहिँ भेट्नु भएको त भिजिट गर्नुभएको पनि थियो। र थोसान सउन चाहिँ छोसन राजाको युग्यो मुना भने त्यो खेयुक खिगनहरूको तालिम संस्थाको रूपमा खनमुलग्वा छङ्गुन भवन र बगैँचा हानगुई कोरियाको छन्थोङ जगिन परम्परागत मिजक भनेको सौन्दर्य खामगागुल भनेको भावनालाई चाहिँ छाल राम्रोसँग फोया जुम्निँदा देखाइदिन्छ भन्ने कुरा छ। ल ठिक छ साथीहरू, यति नै भयो। अब चाहिँ हामीले चाहिँ अगाडि बढ्छौँ, जसमा चाहिँ भागिन हेयो भनेर भन्छ। के भयो त? भागिन हेयो भनेको चेक जाँच गरी हेर्नुहोस् है त। हामीले यो पाठ पढ्दै गर्दा के कुरा बुझ्यौँ त भन्ने कुरा चाहिँ चेक गरौँ है त। जसमा चाहिँ हिउगा खेगुल माराल सुइता यो विधाको बारेमा, विधाको योजनाको बारेमा कुरा गर्न सकिन्छ भन्ने कुरा छ। सकिन्छ, ठिक छ, ठिक लगाउँ। अनि के त हाम्रो एहेङ खेङम ए हे मारहाल सुइता भन्छ, जसमा भ्रमणको अनुभवको बारेमा अनुभव त कुरा गर्न सकिन्छ भन्ने छ, सकिन्छ, ठिक छ। अनि छासिनी खेयोगे थे मारहाल सुइता भन्छ, आफ्नो योजनाको बारेमा कुरा गर्न सकिन्छ भन्ने कुरा छ, सकिन्छ भने ठिक लगाउनु होला यसरी मजाले। अनि चाहिँ हामी अगाडि बढ्छौँ, जसमा छ इक्की भन्छ। इक्की भनेको चाहिँ हाम्रो रिडिङ भयो, जसमा चाहिँ के के कुरा छ यसमा बुझ्नुपर्ने कुरा हेरौँ है त। जसमा चाहिँ थाउम नेउङ्वा ख्वानगे इनुन खुरिमुल खोरुसिप्सियो भनेर भन्छ।
तलको विषयवस्तुसँग मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भन्ने कुरा छ। तलको विषयवस्तु ठाउँ भनेको तलको नेयोङवा विषयसँग सम्बन्धित भएको खुरिमुल चित्रलाई चाहिँ खोरिसिप्सियो छान्नुहोस्। खोरिसिप्सियो भनेको खोरुसिप्सियो, खोरुसिप्सियो भनेको छान्नुहोस् भनेर भन्छ भने त्यसै गरी यहाँ चाहिँ दिएको छ सिमुल, सिमुल सागो सयो भनेर भन्छ अथवा इसुम्निदा भनेर भन्छ। के भन्छ? सामानलाई चाहिँ के त प्याकिङ गरिरहेको छ भनेर भन्छ है त। गो इसुम्निदा भन्ने भयो। जसमा चाहिँ कति छ यसमा एन्सर? हाम्रो चाहिँ 1 नम्बरमा चाहिँ सामान प्याकिङ गरिरहेको छ है त। यसरी चाहिँ मजाले गर्न सकिन्छ। यसरी चाहिँ तपाईँले गर्नुहोला है त। अनि तल छ थाउम थानवा ख्वानगे इनुन गसुल मोसिम्निका भनेर भन्छ। तलको शब्दसँग सम्बन्धित भएको कुरा के हो अथवा के होला त भन्छ है त। होटेल भनेको होटेलमा चाहिँ के हो त? होटेलसँग सम्बन्धित कुरा। छेउथोङ भनेको यातायात हो त? होइन। अनि सुक्सो भनेको वासस्थान हो त? होटेलसँग सम्बन्धित कुरा है त हो। अनि त्यसरी चाहिँ हाम्रो छोइदे भनेको निमन्त्रणा भइहाल्यो। छिमी भनेको रुचि है त। हाम्रो एन्सर नम्बर E1 है त। यसरी मजाले हाम्रो 2 नम्बरको एन्सर भयो। त्यसै गरी चाहिँ अगाडि बढ्छौँ हामी। 3मा छ थाउमचुङ मिथुल चिन फुबुनी मानुन मुन्जाङल खरसिप्सियो भनेर भन्छ। तलको मध्ये अन्डरलाइन गरिएको सही भागलाई चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। तलको अन्डरलाइन गरिएको कुराको चाहिँ मिल्ने कुरा के के छ त भन्ने कुरा चाहिँ छानौँ है त। हेरौँ तल, जसमा चाहिँ 1मा छ फादागा मुछक भनेको समुद्र एकदमै अत्याधिक, मुछक भनेको अत्याधिक, आरम दाबुल कयो भन्छ। आरम दाबुल कयो भन्छ कि आरम दवयो भन्छ? यो ऊ परिवर्तन गर्नुपर्ने हो नि त। यो वन क्रियाको आरम दाउल कयो भन्नुपर्ने, दाउल कयो हुनुपर्ने, यो चाहिँ मिलेन। आरम दाबुल कयो भन्ने कुरा चाहिँ बिल्कुल हुँदैन। अनि 3मा हेरौँ है त। छन्नेगे साँझमा चाहिँ फुलकोगीरुल मान्दुलेगो हेयो भन्छ। साँझमा चाहिँ फुलकोगी बनाउने विचार छ भनेर भन्छ। मिल्छ त यो मान्दुल्दा भनेको बनाउनु, अन्डरलाइन कुरामा हेरौँ है त, यो चाहिँ मिल्छ है त। 3 नम्बरमा चाहिँ मिल्ने कुरा भयो। अनि 2मा छ सुरेगिनुन छोङ्न्यु ए नया हेयो भन्छ। नआया हेयो, नअया हेयो हुनुपर्ने, यसमा नआया हो भन्यो भने चाहिँ मिल्दैन है त। यसरी चाहिँ यो पनि मिलेन। अनि छङसोगी त छङसोगी गिजन्ने भन्छ। छङसोगी त्यो भ्याकुम क्लिनर अघि चाहिँ छने भनेको अघि चाहिँ छाङ्गुल भनेको त्यो छाङमुन झ्याललाई चाहिँ यरया दोयो भन्छ। यरया दोयो हुन्छ त हुँदैन। यर आया दोयो भन्छ, योमा चाहिँ बिल्कुल हुँदैन है त। यसरी नै कति भयो एन्सर हाम्रो 2 3 नम्बरको एन्सर छङदाबुन साम्बनिमिदा, जसमा चाहिँ हाम्रो के भयो एन्सर छन्नेगी फुलकोगिरुल मान्दुल्लेको हेयो भनेर भन्नु पर्यो। यसरी नै मजाले गर्न सकिन्छ है त। ल अगाडि बढौँ, जसमा चाहिँ फिनखाने थुरागाल खाजङ आलमाजुन गसुल खरुसिप्सियो भनेर भन्छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भन्ने कुरा चाहिँ दिएको छ। जसमा चाहिँ के भन्छ युगाते छिन्गु हागो बुसानी एहेङ्गुल खालकम निदा भनेर भन्छ। बिदाको बेलामा चाहिँ साथीहरूसँग बुसानमा जाने छु अथवा जाने छौँ है त। अनि सागो त सागो भनेको सागो छौन होथेरी इसस उनुल के भन्नु पर्यो याक खेसुम्निदा बुकिङ गरे। सस्तो र राम्रो भएको होटल भएर चाहिँ आज बुकिङ गरे भन्ने हुन्छ भने यो छङ्नी हादा भनेको व्यवस्थापन गर्नु भइहाल्यो, मिलेन है त। अनि अर्को छ हाम्रो याङ के त हाम्रो याङबो हेसुम्निदा भनेर भन्छ। के त खाली गर्नु, सिट खाली गर्नु, छोड्नु भन्छ। छबाङ हेसुम्निदा भनेको प्रेसक्रिप्सन दिएँ भन्ने हुन्छ त हुँदैन। प्रेसक्रिप्सन लेख्नु भन्ने हुन्छ हुँदैन। त्यसमा चाहिँ हाम्रो के भयो याक खेसुम्निदा त याक खेसुम्निदा भनेको के भन्नु पर्यो बुकिङ गरे भन्नु पर्यो है त। यसरी के भन्नु पर्यो युगाते छिन्गु हाग भुसानी खा हेङ्गुल खालकमनिदा सागो छौन होथेरी सस उनुल या खेसयो अथवा या खेसुम्निदा भनेर भन्नु पर्यो है त। यसरी नै मजाले गर्न सकिन्छ। त्यसै गरी चाहिँ अतिरिक्त कुरा तल छ हेरौँ। ओ भनमा छ थम खुरुल इक्को नेयोङ्वा खातुन गसुल खुरुसिप्सियो भनेर भन्छ। तलको हरफ पढेर विषयसँग सम्बन्धित कुराहरूलाई चाहिँ छान्नुहोस् भन्ने कुरा चाहिँ यहाँ दिएको छ। त्यसै गरी चाहिँ हेरौँ हामी यहाँ के कुरा दिएको छ। यो चाहिँ पछाडि पढेको कुरा ठ्याक्क लगाएर राखेको छ, यसमा चाहिँ मजाले हेर्न सकिन्छ।
यसलाई चाहिँ अलि सबै आउने गरी ल हेरौँ है त। यसलाई चाहिँ मजाले तपाईँ बुझ्न सक्नुहुन्छ। यसलाई चाहिँ ल ल हेरौँ है त। जसमा सौरेनुन सौलमा चाहिँ है त ख्याङबोकुङ दरबार र छाङदकुङ दरबार दुङ आदि छोसन सिदे छोसन राजाको खुङ्गुरी दरबार चाहिँ छाल राम्रोसँग फोजोन्दय इसुमिदा संरक्षित भएको छ भनेर भन्छ। यो के भन्छ भन्दाखेरि यसमा चाहिँ सौलमा चाहिँ ख्याङबोकुङ र छाङदोकुङ दरबार छोसन राजाको दरबार हो, जसमा चाहिँ यो दरबारहरू चाहिँ राम्रोसँग संरक्षित भएको छ भनेर भन्छ। अनि इरहान यस्ता यक्सा जगिन ऐतिहासिक खन्चुक मुरुल भवनलाई चाहिँ हिन्दी जगिन आधुनिक फिल्डिङवा भवन र भवनसँग चाहिँ के त औरज्य भनेको संशोधन भएर अथवा मिलेर चाहिँ सौरे सौलको मोसुबुन दृश्य चाहिँ थोक भनेको अझ के त आरमदाबगी हाम्निदा भनेर हुन्छ, सुन्दर हुने गरी हुन्छ। यो आन्दोङ चाहिँ छोसन सिदे छोसन राजाको युग्यो मुनुहा भन्छ। त्यो युग्यो मुनुहा भनेको चिनिया परम्परागत संस्कृति खोसुरानी नामाइन इतान भन्छ। खोसुरानी भनेको पूर्ण रूपले चाहिँ बाँकी भएको थोचिम्दा सहर हो। हावे माउरुन हावे गाउँमा चाहिँ छन्थोङ खाओगी परम्परागत निवास खुदेरो त्यो अनुसार चाहिँ फोजन्दय इसुमिदा संरक्षित भएको हुन्छ। ख्याङजुनुन ख्याङजु चाहिँ एतनाल खोसुरानी भन्छ। पुरानो इतिहासको त सिल्लाको सुतो एत्तन राजधानी भएको थोचिरो सहरको रूपमा चाहिँ थायाङहान विभिन्न प्रकारका मुनहुवा युसानी भनेको सांस्कृतिक सम्पदा चाहिँ फोजन्दय इसुमिदा संरक्षित भएको हुन्छ अथवा सुरक्षित भएको हुन्छ, व्यवस्थित गरेको हुन्छ। फुलगुक्सावा भन्छ। त्यो बौद्ध मूर्ति र सकुराम गुफा चाहिँ सिल्लाए सिल्लाको फुलग्यो मुनारुल बौद्ध धर्मलाई चाहिँ छाङसिङहान भनेको चिनाउने प्रतीक चाहिँ थेपेजगन प्रमुख मुनुवा युसानी मिदा सांस्कृतिक सम्पदा हो भनेर भन्छ। ल तल अप्सनमा हेरौँ के छ कुराहरू हेरौँ है त। जसमा चाहिँ एकमा छ ख्याङबोकुङ वा छाङदकुङ के त ख्याङबोकुङ दरबार र छाङदकुङ दरबार चाहिँ फुलग्यो मुनुहारुल के त फुलग्यो मुनाल भनेको त्यो बौद्ध धर्मलाई चाहिँ साङजिङ हान्नु चिनाउने मुनुवा युसान इमिदा सांस्कृतिक सम्पदा हो भनेर भन्छ। यो हो त। यो हाम्रो के त यसमा हेर्नुहोस् है त माथि के छ यसमा चाहिँ यो एन्सर हाम्रो जसमा के छ भन्दाखेरि यो फुलगुक्सा र सकुराम चाहिँ सांस्कृतिक सम्पदालाई के त चिनाउने हो भनेको छ भने यहाँ ख्याङबोकुङ र छाङदोकुङ छ भने चाहिँ यसमा भयो त भएन। फुलगुक्सा र सकुरामलाई चिनाउने चाहिँ यो त सांस्कृतिक सम्पदा हो भन्ने भए चाहिँ मिल्थ्यो र चाहिँ यहाँ छ के छ ख्याङबोकुङ र छाङदोकुङलाई चिनाउने चाहिँ यो बौद्ध धर्मलाई चाहिँ त चिनाउने सांस्कृतिक सम्पदा हो भनेर भन्छ। यो त हुन्छ हुँदैन। त्यसरी चाहिँ यसलाई चाहिँ थल्लाक गराउनु पर्यो, कटाउनु पर्यो है त, यसलाई चाहिँ हटाउनु पर्यो। र त्यसै गरी चाहिँ के त हावे माउरेनुन हावे गाउँमा चाहिँ खामेन गयो भने है त सिल्ला सिधे सिल्लाको त्यो पालाको अथवा राजवंशको छन्तोङ परम्परागत खाओगुल घरलाई चाहिँ फुलसु स्मिता देख्न सकिन्छ भनेर भन्छ। हो त होइन। यहाँ चाहिँ त युग्यो मुन्हा भयो भने चाहिँ मिल्थ्यो है त। यसरी चाहिँ त यसरी चाहिँ हुँदैन। जसमा चाहिँ यहाँ जसमा के छ भन्दाखेरि हावे माहौलमा चाहिँ के त हाम्रो संस्कृत भएको यो चाहिँ त हाम्रो मिल्ने कुरा भएन। त्यसरी चाहिँ हाम्रो अर्को छ 3 छ के भन्नु पर्यो भन्दाखेरि ख्याङजुनुन ख्याङजु चाहिँ छोसन सिधे छोसन राजाको युग्यो मुनुहारका छाल फोजन्दय इन्नुन थोची मिदा भन्छ। यो ख्याङजु चाहिँ छोसन राजाको त्यो युग्यो मुनुहा ख्याङजु हो त होइन, के त आन्दोङ चाहिँ हो है, आन्दोङ चाहिँ हो। यसमा चाहिँ छोसन भनेको यो चाहिँ यो ख्याङजु चाहिँ होइन है त। यसरी चाहिँ मिल्दैन, यो पनि मिल्दैन। अनि सौरुन सौल चाहिँ छोसन सिधे छोसन राजाको खुङ्गुलग्वा दरबार र के त हिन्दी जगिन आधुनिक फिल्डिङ यी भवन छाल राम्रोसँग इरुव जिन थोचिम्दा जोडिएको अथवा बनेको मिलेको सहर हो भन्ने हुन्छ। मिल्छ त मिल्छ है त। हाम्रो यो चाहिँ मिल्ने कुरा भयो। सौलमा चाहिँ सौल चाहिँ छोसन राजाको दरबार र दरबार सँगसँगै हाम्रो के त आधुनिक भवन राम्रोसँग संरक्षित भएको सहर हो भनेर भन्छ। हेरौँ है त माथि यो चाहिँ मिल्ने कुरा भयो है त। यो चाहिँ मिल्ने कुरा हाम्रो चाहिँ एन्सर नम्बर है त। के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो मिल्ने कुरा यसमा चाहिँ है त यसरी दिएको छ, हेर्नुहोस् है त। जसमा चाहिँ बुझ्नुपर्ने कुरा यसमा के थियो भन्दाखेरि यो हाम्रो हेर्नुहोस् है त के छ भन्दाखेरि सहुल चाहिँ छोसन राजाको दरबार र आधुनिक दरबारसँग चाहिँ राम्रोसँग त्यो भएको छ भन्ने अथवा त्यो बनेको छ भन्ने चाहिँ हामीले पछाडि पनि पढेका थियौँ र यहाँ पनि दिएको कुरा चाहिँ मिल्ने कुरा भएको कारणले गर्दा चाहिँ हाम्रो एन्सर नम्बर कति भयो, 4 को एन्सर भयो है त। यसरी नै मजाले गर्न सकिन्छ है त। हामीले चाहिँ यसको कुराहरू चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो एउटै भिडियोमा चाहिँ हामीले यसमा सबै ल्याउनेछौँ। अहिले चाहिँ हाम्रो यति नै गर्छौँ। ल साथीहरू, कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिएर नभुल्नुहोला र मैले चाहिँ यसरी नै भिडियो अन्तिमसम्म तपाईँलाई ल्याउने छु र तपाईँलाई चाहिँ के त केही कुरा भन्न मन लाग्यो भने चाहिँ तपाईँले त्यहाँ मलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ र केही कुरा सुधार्नु पर्ने छ भने म सुधार्ने छु है त। आजलाई यति गरौँ र तपाईँलाई चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला है त साथीहरू। ल कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला है त। ल